ठिकै छ, तिम्रो के छ?
ठिकै छ यार। ल सुरु गर्दै गरौँ है, केटाहरू आउँदै गर्छ, आउनेहरू है।
हुन्छ। हुन्छ। हुन्छ हो।
ल हिजो हामीले नयाँ च्याप्टर सुरु गरेका थियौँ होइन। नयाँ च्याप्टरमा चाहिँ हामीले के भनेका थियौँ भन्दाखेरि shear strength of soil chapter 10 हो। यहाँबाट चाहिँ लगभग 10 मार्क्सको, 10 च्याप्टर 10 हो, मार्क्स पनि 10 मार्क्सकै सोध्छ भनेको थियौँ होइन।
च्याप्टर 10 पुगिसक्यो हामी।
यहाँ पुगिसक्यौँ नि। अगाडि एउटा च्याप्टर छुट्यो होला नि तिम्रो, कन्सोलिडेसन भन्ने।
किन लाग्यो? अँ अँ।
त्यो मैले भिडियो अपलोड गरिदिएको छु आज, हेर ल।
मैले त च्याप्टर 5देखि त पढेकै छैन। च्याप्टर 5 स्टार्ट एउटा क्लास एटेन्ड गरेँ।
तिमी पर्मेबिलिटीमा पढ्यो, पर्मेबिलिटी पढाएको थियो तिमीले?
अँ।
हो, त्यसमा एकपल्ट मैले भिडियो सबै अपलोड गरेको छु अनि
केमा अपलोड गरेको छ?
1.5मा राखेर एकचोटि हेर न ल।
हुन्छ, केमा अपलोड गरेको छ?
युट्युबमै छ। मैले अघि एउटा वाट्सएपको ग्रुपमा एउटा युट्युबको लिङ्क हालिदिएको छु होइन। हो, त्यो लिङ्क तिमीले क्लिक गर्यो भने त्यहाँबाट तिमीले सबै भिडियो हेर्न पाउँछौ
ए, 15वटा क्लास एटेन्ड 15वटा क्लास भइसकेको छ यार।
है। हजुर।
15वटा क्लास भइसकेको।
अँ
ल ल म।
राजीव।
हजुर दाइ।
तिमी भाइबरमा के अरे वाट्सएपमा एड भयो?
भएको छैन नि दाइ।
ए ल, आज तिमीलाई म जसरी एड गर्छु, त्यहाँ मैले ग्रुपमा चाहिँ लिङ्क हालिदिएको छ युट्युबको होइन।
हजुर।
अनि त्यहाँ सबै भिडियो मैले अपलोड गरेको छु क्या, त्यहाँबाट हेर ल तिमी पनि।
ए हस्, एड गरिदिनु न मलाई।
ल एकछिन एड ल सुरु गरौँ है।
दाइ, च्याप्टर 10 सकिन्छ आज?
आज च्याप्टर 10को लगभग अलि यो लामो छ, थ्योरी लगभग सक्ने कोसिस गर्छौँ हामी होइन।
हजुर।
अनि भोलि चाहिँ न्युमेरिकल गरेर भोलि सकिन्छ यो च्याप्टर।
ए, च्याप्टर 10बाट 8 मार्क्सको थ्योरी मात्रै सोध्छ होइन?
च्याप्टर 10बाट 10 मार्क्सको सोध्छ नि।
8 मार्क्सको थ्योरी अनि 2 मार्क्सको न्युमेरिकल हो?
होइन, यसमा यस्तो यस्तो छ, यहाँ चाहिँ के छ भन्दाखेरि च्याप्टर 10मा चाहिँ टेस्टहरू बढी छ होइन, त्यो टेस्टहरू। अनि टेस्टबाट चाहिँ के हुन्छ भन्दाखेरि अब कहिलेकाहीँ त टेस्टै सोधिदिन्छ 8 मार्क्सको, 2 मार्क्सको अरू थ्योरी सोधिदिन सक्छ होइन।
हजुर।
अनि कहिलेकाहीँ चाहिँ अब टेस्टबाटै न्युमेरिकल सोध्छ क्या। अब टेस्ट तिमीले बुझ्यौ भने योबाट थ्योरी यो पनि गर्न पायो, न्युमेरिकल पनि गर्न सक्यो, एउटै कुरा हो है।
ए हस् दाइ।
तिमीले थ्योरी देखायो भने, कहीँ क्वेसन हेऱ्यो भने थ्योरी देख्यौ भने चाहिँ त्यो तिम्रो टेस्टसँग सम्बन्धित एक्सप्लेन गर भनेर सोध्ने हो क्या। थ्योरी यसमा पनि फिक्सै हुन्छ है। ल अब हामीले सियर स्ट्रेन्थ भनेको के हो भन्ने कुरा हिजो सर र अलिअलि हेऱ्यौँ। त्यो सोइललाई चाहिँ माथिबाट चाहिँ सोइलमा माथिबाट लोड आउँछ, त्यो फेल हुन्छ। फेल हुँदाखेरि यसरी स्लाइड भएर चाहिँ सोइल यसरी बाहिर निक्लिन्छ भने एउटा यो प्लेन यसरी इन्क्लाइन प्लेन जस्तै यो यतापट्टि बाहिर निक्ल्यो भने त एउटा प्लेन भयो यो होइन, यसलाई फेलियर प्लेन भनिन्छ। यो स्ट्रेसको कारणले गर्दाखेरि चाहिँ माथिबाट आएको लोडको कारणले गर्दा यसो वेज फर्म भएर बाहिर निक्लेको हो भने यो माथिको स्ट्रेस, माथिबाट आएको लोडलाई हामीले सियर स्ट्रेस भन्छौँ भनेका थियौँ भने अब यो माथिबाट आएको लोडलाई पनि यहाँ भएको सोइल यतापट्टि जुन सोइल हुन्छ यसलाई रोक्न दिँदैन। यहाँनिर एउटा फ्रिक्सनल फोर्स अथवा कोहेजिभ फोर्स लगाएर चाहिँ यसलाई केही केही लिमिटसम्म चाहिँ राख्न कोसिस गर्छ। अब उसको सियर स्ट्रेन्थभन्दा बढी माथिबाट सियर स्ट्रेस लाग्यो भने चाहिँ फेल हुन्छ भन्ने कुरा हिजो हामीले गरेका थियौँ होइन, सिम्पल कुराहरू हो। त्यसपछि अब आज हामी त्यसलाई नि त्यही कुरालाई नि हिजो त सर र कन्सेप्ट मात्र कुरा गऱ्यौँ, आज डिटेलमा हामी अब त्यो भनेको के हो भनेर कुरा गरौँ। सबभन्दा पहिला सोइलको जुन स्ट्रेन्थ हुन्छ, सोइलमा चाहिँ स्ट्रेन्थ कहाँबाट आउँछ भन्ने कुरा थोरै डिस्कस गरेका थियौँ हामीले। जस्तै एउटा चाहिँ सोइल पार्टिकल पार्टिकल बिचको इन्टरलकिङको कारणले गर्दाखेरि स्ट्रेन्थ आउँछ भन्ने कुरा गऱ्यौँ। अर्को भनेको चाहिँ त्यो फ्रिक्सनल इन्टरलकिङ अथवा फ्रिक्सनल एउटै कुराहरू, लगभग लगभग एउटै कुरा हो। अब अर्को भनेको चाहिँ इन्टरमोलिकुलर एट्र्याक्सन फोर्स भन्यौँ, जस्तै कोहेजन होइन, क्लेमा हुन्छ कोहेजिभ, कि clay as a cohesive nature हुन्छ भन्नुको अर्थ क्ले पार्टिकल पार्टिकलमा इन्टरेक्टिभ फोर्स हुन्छ, त्यसको कारणले गर्दाखेरि पनि समहाउ चाहिँ त्यसले के गर्छ भन्दाखेरि स्ट्रेन्थ चाहिँ माथिबाट आएको स्ट्रेन्थ चाहिँ रेसिस्ट गर्न सक्छ त्यो कोहेजिभ नेचरको कारणले गर्दाखेरि होइन। अनि अर्को भनेको फ्रिक्सनको कारणले गर्दाखेरि दुईवटा फोर्स हुन्छ चाहिँ माटोमा, त्यो दुईवटा फोर्सको कारणले गर्दाखेरि माथिबाट माटोमा चाहिँ माथिबाट लोड आयो भने चाहिँ त्यसले रेसिस्ट गर्न सक्छ भन्ने कुरा हिजो हामीले थोरै त्यति डिस्कस गरेका छैनौँ। अब हामीले माटोको टाइप हेर्ने हो भने हामीले स्यान्ड र ग्राभेलमा हेऱ्यौँ भने यो चाहिँ कोहेजनलेस सोइल हो भनिन्छ यसलाई। र कोहेजनलेस सोइल भनेपछि यसमा कोहेजिभ फोर्स हुँदैन होइन।
स्यान्ड र ग्राभेलमा माथिबाट लोड आयो भने त्यसले रेसिस्ट गर्ने भनेको चाहिँ उसमा भएको फ्रिक्सनल फोर्सले अथवा इन्टरलकिङ क्यारेक्टरिस्टिक्सले मात्र हो भन्ने कुरा गऱ्यौँ है। स्यान्ड र ग्राभेलमा सिम्पल। क्ले भनेको कोहेसिभ सोइल हो। क्लेमा चाहिँ त्यति उसमा चाहिँ कोहेसिभ फोर्स हुन्छ, उसले चाहिँ माथिबाट आएको लोड चाहिँ आफ्नो कोहेसिभ नेचरको कारणले गर्दाखेरि आफ्नो कोहेसिभ फोर्सले दुईवटा पार्टिकल बिचमा चाहिँ कम्बाइन भएर बस्छ र माथिबाट लोड लगायो भने एउटा लिमिटसम्म चाहिँ दुईवटा पार्टिकल छुट्टिँदैन होइन। भन्नुको अर्थ उसले स्ट्रेन्थ रेसिस्ट गर्यो भन्ने कुरा बुझिन्छ। र अर्को भनेको चाहिँ सिल्टी क्ले अथवा क्लेसँग चाहिँ बालुवा अथवा क्लेसँग चाहिँ सिल्ट आयो भने चाहिँ सिल्ट भनेको अथवा बालुवा भनेको त्यसले फ्रिक्सनल फोर्स रेसिस्ट गर्छ, क्ले भनेको जसले कोहेसिभ फोर्स रेसिस्ट गर्छ होइन। त्यस्तो खालको सोइल आयो भने त्यस्तो खालको सोइलमा चाहिँ फ्रिक्सनल फोर्स पनि हुने भयो, कोहेसिभ फोर्स पनि हुने भयो। त्यसले कोहेसिभ फोर्सलाई आफ्नो भनेको चाहिँ यसरी दुईवटा फोर्सको थ्रुबाट चाहिँ माथिबाट आएको लोडलाई चाहिँ सोइलले रेसिस्ट गर्ने भयो भन्ने कुरा गरेका थियौँ। त्यस्तो खालको सोइललाई हामीले सिफाई सोइल पनि भन्छौँ र हामीले यो च्याप्टरमा पढ्ने भनेको सिफाई सोइलको बारेमा हो भन्ने कुरा मैले थोरै अलिकति हिजो भनेको थिएँ। कहिलेकाहीँ चाहिँ सोइलमा चाहिँ स्ट्रेन्थ कहाँबाट आउँछ भनेर 2 मार्क्समा सोध्छ, यो लेख्नुपर्छ। एउटा इन्टरलकिङ बिट्विन the पार्टिकल्सहरू बिचमा भएको इन्टरलकिङ फोर्सको कारणले गर्दा, फ्रिक्सनल फोर्सको कारणले गर्दा र अर्को भनेको इन्टरमोलिकुलर फोर्सको कारणले गर्दा भनेर। र स्यान्डमा कस्तो खालको नेचर हुन्छ, स्यान्डमा चाहिँ कोहेसिभ हो कि अथवा कोहेजन फोर्स लिन्छ कि लिँदैन, अथवा स्यान्डमा चाहिँ माथिबाट लोड आयो भने चाहिँ कसरी त्यसले चाहिँ रेसिस्ट गर्छ भनेर क्वेसन सोध्यो भने चाहिँ उसमा फ्रिक्सनल फोर्स हुन्छ, इन्टरलकिङ फोर्स हुन्छ, त्यसको थ्रुबाट चाहिँ स्यान्डको सियर स्ट्रेन्थ चाहिँ त्यसमा डिपेन्ड हुन्छ भनेर लेख्नुपर्ने हुन्छ है थ्योरीमा। हामी क्वेसन पछि हेरेर हेरौँला। ल अब आज हामी अब अलिकति आजबाट चाहिँ न्युमेरिकलसँग सम्बन्धित अथवा टेस्टसँग सम्बन्धित कुराहरूलाई बढी फोकस गर्छौँ है त। फर्स्टमा चाहिँ आज के गरौँ भन्दाखेरि यहाँ मोहर सर्कल भन्ने एउटा वे हामीले उता स्ट्रेन्थ अफ मटेरियलतिर पनि पढाएको थियौँ। एउटा मोहर सर्कल भन्ने छ, मोहर कोलम थ्योरी भनेर फाउन्डेसनमा पनि पढ्छौँ यो थ्योरी भन्ने छ। अब यसले के भन्नु त भन्ने कुरा है, यसले चाहिँ एउटा मोहर सर्कल ड्र गरेको हो। यसले हामीले मोहर सर्कल मैले सिम्पल ड्र गरेँ, यो कसरी ड्र हुन्छ भन्ने कुरा एकछिनमा भनौँला। अहिले हामीले डेरिभेसन गर्दाखेरि अहिले चाहिँ एउटा मैले सिम्पल सर्कल मात्रै ड्र गरेँ है, एउटा यस्तो खालको भयो। र यहाँनिर चाहिँ माथितिरपट्टि सियर स्ट्रेस, यतापट्टि नर्मल स्ट्रेस, यो त हामी बुझिहाल्छौँ। सियर गराउने फोर्स सियर, नर्मल भनेको चाहिँ सिधा लागेको फोर्स। अब हामीले यसरी एउटा उसले चाहिँ विभिन्न किसिमका स्ट्रेसको थ्रुबाट चाहिँ एउटा यसरी सर्कल बनाउँछ। अहिले हामीले हाफ सर्कल बनायौँ यहाँनिर। भन्नुको अर्थ मैले एउटा हिजोको जस्तै एउटा सोइल पार्टिकल यहाँ लिएँ भने यो सोइल पार्टिकलमा माथिबाट एउटा लोड लागिरहेको हुन्छ, स्ट्रेस लागिरहेको हुन्छ, त्यसलाई हामीले मेजर प्रिन्सिपल स्ट्रेस भन्छौँ, सिग्मा 3 सिग्मा 1 भन्छौँ। तलबाट लागेको लोडलाई पनि ब्यालेन्स गर्न इक्विलिब्रियम कन्डिसनमा हुनलाई यसरी यसलाई माइनर भन्छौँ, यसलाई पनि माइनर भन्छौँ। यसमा धेरै हामी अब नझुक्यौँ, सिम्पल हामीलाई चाहिने चाहिने कुरा मात्रै गरौँ। अब यो सिग्मा 3 भयो, यो सिग्मा 1 भयो। यसरी माइनर भनेको चाहिँ कम हुने भयो, मेजर भनेको बढी हुने भयो। यसरी उसले ड्र गर्यो। अब के भयो भन्दाखेरि चाहिँ जस्तै अब स्ट्रेन्थको कुरा गरिरहेको छौँ है हामीले। अब सोइलमा हामीले स्ट्रेस बढाउँदै जाँदाखेरि सोइल फेल हुने हो होइन। सोइलमा हामीले पहिला चाहिँ सोइलले आफैले स्ट्रेस लिन्छ, त्यसपछि सोइलमा हामीले माथिबाट लोड लाउँदै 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 भन्नुपर्दा स्ट्रेसलाई भ्यारी गर्दै गर्दै गर्दाखेरि चाहिँ सोइल फेल हुने भएको कारणले गर्दाखेरि पहिला सोइलले स्ट्रेस चाहिँ केमा लिन्छ भन्दाखेरि उसको कोहेसिभ नेचरको कारणले गर्दा लिन्छ। हेर है, सोइलको सियर स्ट्रेन्थ फर्स्टमा चाहिँ कोहेसिभ नेचरको कारणले गर्दाखेरि उसले स्ट्रेन्थ लिएर आउँछ। हामी एउटा टेन्जेन्ट ड्र गर्छौँ, अलिकति मैले माथि ड्र गरेँ, माथि पुरै कन्ट्रोल जेड, यहाँ यसलाई मैले सी भने र यसरी एउटा उसले यसरी ट्याक्कै टेन्जेन्ट हुने गरेर एउटा लाइन तान्यो होइन, र यसरी एउटा बनायो। बनाइसकेपछि चाहिँ उसले के भन्यो भन्दाखेरि सोइलको सियर स्ट्रेन्थको कुरा गरेर चाहिँ सोइलको सियर स्ट्रेन्थ चाहिँ अब यो भनेको फाइ एङ्गल भयो। फाइ भनेको के भनेको थिएँ मैले हिजो, एङ्गल अफ फ्रिक्सनल एङ्गल अथवा angle of Frictional angle होइन।
Friction angle.
अब यो लाइनले के भन्छ भन्दाखेरि मैले स्ट्रेस बढाउँदै जान्छु, स्ट्रेस बढाउँदै जान्छु। मैले यहाँ दुईवटा कुरा लेख्छु, एउटा भनेको चाहिँ टाउ, अर्को भने चाहिँ टाउ एफ है, दुईवटा सिम्बल। टाउ भनेको चाहिँ हामीले के भनेको थियौँ भन्दाखेरि सियर स्ट्रेस हो। सियर स्ट्रेस भनेको चाहिँ माथिबाट लागेको लोड हो सियर स्ट्रेस भनेको। र टाउ एफ भनेको सियर स्ट्रेन्थ हो, त्यो चाहिँ सोइलले कति स्ट्रेन्थ दिन्छ भन्ने कुरा है। अनि अब जस्तै मैले कुनै पनि ठाउँमा यहाँनिर हेऱ्यो भने यो कुनै एउटा स्ट्रेन्थ मानौँ, यहाँनिर यहाँबाट यतिमा चाहिँ एउटा स्ट्रेन्थ भयो, मैले चाहिँ त्यो सोइलमा ल मैले मोर्सले यसरी बनाएँ, एउटा अर्को मैले बनाएँ राम्रो तरिकाले, अलिक फोहोर भयो त्यो जस्तो। ल एउटा यस्तो भयो। मैले यहाँनिर त्यो डायग्राम मात्रै बनाएँ भने पहिला सीले कोहेसिभ नेचरको कारणले गर्दा टाउ लियो, टाउ नर्मल स्ट्रेस, र बिस्तारै बिस्तारै के भयो भन्दाखेरि बढ्दै गयो। यो लाइनले के बनाउँछ भन्दा यो लाइन भनेको चाहिँ टाउ एफको लाइन हो है, टाउ एफ। अब उसले के भन्यो भन्दाखेरि चाहिँ यो लाइनभन्दा भनेको यो लाइनभन्दा माथि हामीले स्ट्रेस लगायौँ भने चाहिँ सोइल फेल हुन्छ। हेर यति कुरा भन्यो, फेल हुन्छ। यो लाइनभन्दा तल हामीले स्ट्रेस लगायौँ भने चाहिँ सोइल के हुन्छ भन्दाखेरि चाहिँ नो फेल। ल यति नो फेल भनेको चाहिँ अब यो लाइनको इक्वेसन के हो त भन्ने कुरा मोर्सले दिएको होइन। जस्तै तिमीले के गर्यौ भन्दाखेरि चाहिँ यहाँनिर स्ट्रेस जिरो थियो, स्ट्रेस बढाउँदै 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 गएर यहाँनिर पुग्यो। ल यो कुनै एउटा स्ट्रेस हो जसलाई हामीले नर्मल स्ट्रेस मानौँ एउटा है, यसलाई नर्मल स्ट्रेस मानौँ। नर्मल स्ट्रेस मानिसकेपछि अब मलाई भन त यसको क्रसपोन्डिङ यहाँनिरको टाउलाई मैले गरेँ भने यसको भ्यालु कति हुन्छ? यति त यो एङ्गल फाइ छ, यति यहाँदेखि यहाँसम्म भनेको सिग्मा एन भयो, यो सी छ, अब यति कति होला? देखिन्छ ट्रायङ्गलको लगायौँ भने अहिले गर्न सकिन्छ।
टाउ एफ माइनस सी होला।
टाउ एफ माइनस सी होइन, मैले भन्नु खोजेको यो टाउ एफ चाहिँ हामीलाई निकाल्नु पर्ने, टाउ एफ चाहिँ हामीलाई निकाल्नु पर्ने, यति हाइट चाहिँ हामीलाई निकाल्नु पर्ने छ। यो पोइन्टदेखि यो पोइन्टसम्म मैले यसरी ल्याएँ भने यति हाइट हामीलाई निकाल्नु पर्ने छ कि यति यो टाउ एफ। टाउ एफ भनेको कति हो होइन, त्यसको लागि तिमीले अब यो ट्रायङ्गलको रुल लगाएर यो भनेको त हामीले गर्न सक्छौँ नि त। जस्तै मैले टेन थिटा भन्यो भने के हुन्छ, टेन फाइ भनेको यसलाई मैले एक्स मानिदिएँ भने एक्स बाई सिग्मा एन होइन र, यति यहाँदेखि यहाँसम्म सिग्मा एन छ, यति भने एक्स भनेपछि एउटा यो 90 डिग्री छ नि त यहाँनिर होइन। अनि एक्स भनेको के हो भन्दाखेरि sigma N into tan phi हो भनेपछि अब हेर त यहाँनिर टाउ एफ भनेको त मैले C plus sigma N into tan phi राख्न मिल्छ कि मिल्दैन भन ल। अब यति सी एक्स भनेको sigma an ten phi होइन हो। अब यो इक्वेसन यसलाई भन्छ मोहर्स कोलम्स इक्वेसन अथवा थ्योरी भनेर सोध्छ। यो भनेको 2 मार्क्समा राइट मोहर्स कोलम थ्योरी भन्छ। यसरी एउटा फिगर बनाएर हामीले यो एउटा इक्वेसन निकालिदिनु पर्यो है। कुरो बुझ्यो? बुझ्यो। टाउ एफ यहाँनिर वेयर लेख्नु पर्यो। अब टाउ एफ भनेको सियर स्ट्रेन्थ हो, जुन चाहिँ सोइलको आफ्नो स्ट्रेन्थ, सोइलको स्ट्रेन्थ। हामीले यो लाइनले के भन्छ भन्ने कुरा भने यसलाई फेलियर इन्भेलप पनि भन्छ, फेलियर प्लेन पनि भन्छ। यो लाइनभन्दा माथि हामीले स्ट्रेस क्रस गऱ्यौँ, जस्तै यो पोइन्टको टाउ एफ यो हो नि, जस्तै यो पोइन्टमा तिमीले चाहिँ सिग्मा एन भनेको यो छ होइन, सिग्मा एन चाहिँ जस्तै यदि योभन्दा बढी टाउ एफ आयो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो फेल हुन्छ। जस्तै जस्ट तिम्रो यति बराबरको स्ट्रेस आयो भने चाहिँ त्यो सोइल फेल हुँदैन भनेको है। यसले यो क्रिटिकल कन्डिसनमा चाहिँ सोइल फेल हुनुभन्दा जस्ट अगाडि, सोइल फेल हुनुभन्दा जस्ट अगाडि चाहिँ सोइलले म्याक्सिमम लोड कति लिन सक्छ भन्ने कुरा चाहिँ टाउ एफ हो। टाउ एफ चाहिँ कसरी आउँछ भन्दाखेरि सोइलको कोइजन कति छ, त्यहाँ नर्मल स्ट्रेस कति लागिरहेछ र एङ्गल अफ फ्रिक्सन कति छ भन्ने कुरामा डिपेन्ड हुन्छ है। अब यो सिम्पल याद गर्नुपर्छ यो इक्वेसन, एउटा फिगर चाहिँ बुझ्नु।
दाइ, त्यो सियर स्ट्रेन्थ पोइन्ट पोइन्टमा डिफर गर्छ?
जस्तै हेर ल, अब हेर, जस्तै मैले अलिकतिलाई सिग्मा यान बराबरको लोड लगाएँ, टाउ एफ यति आयो। अब मैले यहाँ हेर त, जस्तै अर्को लोड लगाएँ, यतातिरको सिग्मा यान 1 भन्ने लोड लगाएँ भने टाउ एफको भ्यालु सानो भएको बढी भयो यहाँनिर भन त, यो यसको कम्पेरिजनमा बढी भयो, बढी भयो।
बढी भयो होला।
किन बढी भयो थाहा छ? यहाँनिर सी त कन्सटेन्ट हो नि त, सी त थ्रु आउट the constant हो, तर के मात्र बढेको छ भन्दाखेरि सिग्मा 1 टेन फाइ होइन, यो भ्यालु बढेको छ नि, एक्सको भ्यालु बढेको छ नि। एक्सको भ्यालु किन बढ्यो भन्दाखेरि हामीले भिजुलाइज पनि गर्न सक्छौँ यो कुरा त। जस्तै के हुन्छ भन्दाखेरि सोइल पार्टिकल पहिला अलि माथि हुन्छ क्या, जस्तै तिम्रो यो माथिको सोइल पार्टिकल मान तिमीले यताबाट लोड लगाइरहेछौ सिग्मा बराबर होइन, माथिबाट लोड लागिरहेछ कुनै एउटा सिग्मा एन बराबर लोड लागिरहेछ भने सोइल बढी जति बढी थिच्यो त्यति नै फ्रिक्सन फोर्स बढी हुन्छ भन्ने कुरा। जस्तै तिम्रो हिजो तिमीले भनेको थियौ, जस्तै यहाँबाट यहाँ मैले वेट लगाएँ भने यो नर्मल रियाक्सन हो, फ्रिक्सन फोर्स भनेको के भनेको थियौँ हामीले, एन भनेको थियौँ नि, यसलाई हामीले tan phi N tan phi पनि भन्छौँ भनेको थियौँ नि। अब यो एनको भ्यालु केमा डिपेन्ड भयो भन त, जस्ट डब्लुमा डिपेन्ड भयो नि। डब्लु भनेको अहिले नर्मल स्ट्रेस हो क्या, जति नर्मल स्ट्रेस बढी भयो त्यति नै फ्रिक्सनल फोर्स बढी हुन्छ क्या सोइलमा एउटा लिमिटसम्म। कुरो अलिकति बुझ्यो थोरै, यो भिजुलाइज गर्न अलिक गाह्रो छ।
बुझ्यो दाइ, बुझ्यो।
हो, त्यही भएर चाहिँ यो इक्वेसन लाइन इन्क्लाइन हुनुको कारण पनि छ क्या यहाँ। स्ट्रेस बढी भएपछि फ्रिक्सन फोर्स त खाँदिएपछि फ्रिक्सन फोर्स बढी हुन्छ, किनकि फ्रिक्सन फोर्सको इक्वेसन हामीलाई थाहा छ। त्यसरी अलिअलि भिजुलाइज गर्नुपर्ने हुन्छ है त। र एउटा इक्वेसन यो बुझ्नु, यो लेख्नुपर्ने हुन्छ, एक दुईचोटि दुई तिनचोटि सोधे यो मोहर कोलम क्राइटेरिया लेख भनेर सोधेको छ। त्यो लेख्दाखेरि चाहिँ हामीले यो फिगर बनाउने, यो इक्वेसन लेखिदिने र यसको नामहरू लेखिदिने यसरी टक टक टक। यहाँनिर सी भनेको ओ सुजन, खाना बोला थाहा छैन तँलाई? खाँदै गाला मैले खाइसकेँ क्या, भिडियो रेकर्ड भइरहेछ। अरे एकछिन मेरो सन्चो भयो। ल है त, यहाँनिर अब सी र फाइ भन्ने कुरा दुईवटा टर्मलाई चाहिँ हामीले के लेख्नु पऱ्यो भन्दाखेरि सी र फाइ भनेको चाहिँ अहिले जस्ट हामीले इफेक्टिभ स्ट्रेस अथवा सियर स्ट्रेन्थ प्यारामिटर भनेर लेख्थ्यौँ अहिले, पछि हामी डिराइभ गर्दाखेरि यसको बारेमा चाहिँ बढी लेख्छौँ। सियर स्ट्रेन्थको प्यारामिटर्सहरू हो होइन। अब सिग्मा एन भनेको त अब सिग्मा अथवा सिग्मा एन भनेको नर्मल स्ट्रेस, ल नर्मल स्ट्रेस, ल यति लेख्नु पर्यो है त। मोहर कोलम क्राइटेरिया भनेको भनेर भनौँ भने भयो होला है। ल अब एउटा यसमा अहिले कहिलेकाहीँ चाहिँ के सोधिन्छ भन्दाखेरि एउटा question, relation between major principal stress, जसलाई हामीले सिग्मा 1 भन्छौँ, र स्ट्रेस, जसलाई हामीले सिग्मा 3 भन्छौँ। यो प्रुभ गर भनेर यो 6 मार्क्समा एक दुईचोटि सोधेको छ। यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ, एकदम सजिलो छ यो। ल, कसरी प्रुभ गर्ने त रिलेसन बिट्विन चाहिँ मेजर प्रिन्सिपल स्ट्रेस र माइनर प्रिन्सिपल स्ट्रेस मोर सर्कललाई युज गरेर भन्ने कुरा थोरै बुझिहालौँ। यो अलि एउटा यसरी फिगर बनाउने, फिगर बनाइसकेपछि हामीले के गर्ने भन्दाखेरि यसरी एउटा सर्कल बनाउने, यतापट्टि अब स्ट्रेस राख्थ्यौँ मैले र यतापट्टि हामीले स्ट्रेन राख्थ्यौँ, के अरे सियर स्ट्रेस राख्थ्यौँ, यतापट्टि नर्मल स्ट्रेस राख्थ्यौँ। र यति गरिसकेपछि चाहिँ हामीले अहिलेको जस्तै गरी एउटा सी माथि गएर एउटा लाइन यसरी तान्ने, यसरी यो सर टेन्जेन्ट, ठ्याक्कै टेन्जेन्ट हुने गऱ्यो है। यो सर्कल हो, मैले अलिकति स्ट्रेट लाइन हो, अब अलिकति मिलेन, ल स्ट्रेट, लगभग स्ट्रेट लाइन बनाउनु पऱ्यो। बनाइसकेपछि यो 0 भयो, यसरी यसलाई अब तल लगेर यो लाइनसँग जोडिदिनु पऱ्यो, यसरी ल यसरी जोडिदिनु पऱ्यो। हामीले के भनेको छौँ भन्दाखेरि यो यतिलाई हामीले सी हुन्छ भनेको छौँ अहिलेको कुरा, र यो एङ्गललाई फाइ हुन्छ भनेको छौँ। यो एङ्गल फाइ भयो भने यो एङ्गल पनि फाइ हुन्छ, किनकि यो पनि होरिजेन्टलसँग बनेको एङ्गल, यो पनि होरिजेन्टलसँग बनेको। र यति बनाइसकेपछि हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो माइनर प्रिन्सिपल स्ट्रेस, यो मेजर प्रिन्सिपल स्ट्रेस यति बनाइदिनु पऱ्यो। यो सेन्टरलाई हामीले सी भन्नु मैले है। र यो रेडियस ठ्याक्कै यो टेन्जेन्टसँग यसरी बनायो भने यो रेडियसै भयो सर्कलको हामीले हाफ सर्कल बनायो, यो रेडियस भयो। यो रेडियस चाहिँ योसँग टेन्जेन्टसँग जहिले पनि पर्पेन्डिकुलर हुन्छ, हामीलाई यो थाहा छ। यसलाई हामीले यसको नाम पनि यहाँ लेख्यौँ, यसलाई हामीले फेलियर इन्भेलप भन्छौँ है। ल, यति भइसकेपछि अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि यहाँदेखि यहाँसम्म, ल मैले यसलाई ओ भन्ने, यसलाई मैले ए भन्ने, अहिले यसलाई मैले बी भन्ने, ल नाम लेख्न सजिलो हुन्छ। अब यहाँ हेर त, यसलाई मैले अहिले जेड भनिदिएँ, ल कुनै एउटा पोइन्ट जेड है। एबी डिस्टेन्स कति होला यहाँ फिगरबाट? सिग्मा 1 माइनस सिग्मा 3 गऱ्यो भने एबी आउँछ र एबी आयो। अब एबी आयो भनेपछि त यो एसी भनेको त रेडियस बराबर हुन्छ नि, एसी भनेको सर्कलको रेडियस हो नि होइन। यदि एबी भनेको डायमिटर अफ सर्कल हो भने एसी भनेको सेन्टर अफ सर्कल हो है, सी भनेको रेडियस हो नि होइन। रेडियस भनेको हामीले के हो त भन्दाखेरि एबी बाई 2 हो। भन्नुको अर्थ रेडियस are भनेको के हुने भयो भन्दाखेरि सिग्मा 1 माइनस सिग्मा 3 बाई 2 हुने भयो। यो एङ्गल चाहिँ अब यो मोर सर्कलमा एङ्गल भनेको 2 फाइ हुन्छ, फाइ भनेको चाहिँ फेलियर एङ्गल है, जस्तै मैले कता बनाइदिएँ यसरी, हामीले हिजो पनि बनाएको थियौँ। यसरी एउटा मैले बिचको माटो लिएँ भने माथिबाट चाहिँ सिग्मा 3 लागिरहेको हुन्छ, सिग्मा 1 लागिरहेको हुन्छ, तलबाट सिग्मा 1 लागिरहेको हुन्छ इक्विलिब्रियम कन्डिसनमा, साइडबाट सिग्मा 3 लागिरहेको हुन्छ, साइडबाट सिग्मा 3 लागिरहेको हुन्छ। यसरी बिचबाट फेल हुँदाखेरि यो एङ्गल चाहिँ होरिजेन्टलसँग कति फेल भयो भन्ने कुरा चाहिँ अल्फा हो। ल अब यहाँनिर हामीलाई ल अब अर्को कुरा के भयो भन्दाखेरि यहाँबाट गरौँ ल, ओए भनेको कति हुन्छ निकाल त, ओए भनेको कति हुन्छ? सिग्मा 3 हुन्छ हैन। ओसी भनेको कति हुन्छ? हेलो, मलाई सुनिरहेको छ हैन?
Sigma 3 plus sigma 1 minus sigma 3 by 2.
Sigma 3 plus टाउको लडाइदिएँ। इफेक्टिभ सबै इफेक्टिभ भन्ने बुझिहाल्छु
Sigma 3 plus sigma 1 by 2।
Sigma 3 plus sigma 1 minus sigma 3 by 2 भनेको कति हुन्छ अरे?
Are.
3 plus Sigma 1।
are होइन? यति प्लस are गरेपछि ओसी आयो नि त होइन? यो भनेको sigma 1 plus sigma 3 by 2 हुन्छ। यसलाई क्यालकुलेसन गर्दा नि हुन्छ नि होइन?
हुन्छ।
ठ्याक्कै हुन्छ। ल अब गर त, यो ट्रायङ्गल सल्भ गर त। जेठ ओ चाहिँ कति हुन्छ? जेठ हो, जेठ हो। सी छ हामीलाई, अब यो ओ निकाल्नु पर्यो भने हामीले के गर्न सक्छौँ भन्दाखेरि जस्तै मैले त्यो ट्रायङ्गल यहाँनिर बनाएँ, ल यसरी बनायो भने हामीलाई यो सी छ र फाइ निकाल्नु पऱ्यो भने के अरे फाइ छ र हामीलाई यो निकाल्नु पऱ्यो भने हामीलाई टेन फाइ भनेको थाहा छ यहाँबाट। सी बाई यो एक्स होला, अहिले एक्स भनिदियो भने एक्स भयो। एक्स भनेको के हुन्छ भन्दाखेरि सी बाई टेन फाइ हुन्छ। अनि हामीलाई के पनि थाहा छ भन्दाखेरि 1 बाई 10 भनेको cot phi, C cot phi हुन्छ है। ओजी भनेको सी कट फाइ भयो।
दाइ हामीलाई जेटोको भ्यालु थाहा पाउनु पर्ने हो।
जेट ओको भ्यालु थाहा पाउनु पर्ने। हेर त यो सी छ भने यो ट्रायङ्गलबाट
R by sine phi minus sigma 1 plus sigma 3 by 2।
के अरे?
Are by sine phi.
तिमीले यहाँ होइन यो ट्रायङ्गल युज यो ट्रायङ्गल युज गर्दा नि भयो। तिमीले are by sine phi गरिसकेपछि त यहाँ जेट सीको निकाल्यो नि त तिमीले are use गरेपछि।
अनि त्यो जेटो प्लस ओसी गर्ने अनि ओसीको भ्यालु राखेर अनि
त्यसरी गर्दा नि हुन्छ। तर मैले चाहिँ सजिलो चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि यो जेट ओ र यतापट्टि अर्को के भन्ने ट्रायङ्गल यो युज गरेर निकाल भनेको क्या। यो पनि छ नि त, यो सी भनेको हाम्रो नन हो नि त, त्यो भएर है हामीले युज यहाँ हेर त यो गर्दाखेरि यो ट्रायङ्गल बन्यो, सी भयो। अब हामीलाई एक्स निकाल्नु पर्छ भने टेन फाइभ भनेको सी बाई एक्स भयो अनि एक्स भनेको सी बाई टेन फाइभ भयो नि होइन। एक्स उता गयो, टेन फाइभ उता गयो भनेपछि एक्स भनेको 1 बाई 10 भनेको कट हो, सी कट थिटा हुँदो रहेछ क्या, जेट हो भनेको कट फाइ होइन। ल अब यति भइसकेपछि मैले यो ट्रायङ्गल अब तल सारेँ है। ल अब मैले त्यो बिचको ठुलो ट्रायङ्गल बनाइदिएँ यहाँनिर, यसरी यसरी बनाइदिएँ। यो 90 डिग्री थियो, यो आर थियो होइन। अब मैले यहाँनिर C tan phi plus sigma 1 plus sigma 3 by 2 लेखेँ भने प्रब्लम हुँदैन होला। यो जेट हो,
सी कट फाइ होला।
ए sorry C cot phi, good, C cot phi, यो जेट भयो, सी भयो होइन, यो कुनै एउटा एफ पोइन्ट भयो। अब यो आर भने नि हामीलाई थाहा छ sigma 1 minus sigma 3 by 2 हो है। भने यो एङ्गल भनेको नि हामीलाई थाहा छ फाइ। यसमा साइन फाइ भनेको कति हुन्छ? हुन्छ साइन फाइ भनेको यो ट्रायङ्गलको बेस भयो, यो ट्रायङ्गलको हाइट एच भयो, यो पी भयो है। अहिले पर्पेन्डिकुलर हामीले एच गर्दाखेरि भनेको साइन थिटा भनेको त के हो?
P by H.
उल्टो चाहिँ भयो होइन, पी बाई एच हो, CZ by FC. ल अब यहाँनिर यो भ्यालु राखेर साइन फाइको टर्ममा चाहिँ हामीले निकाल्नु पऱ्यो। ल sine phi is equal to सिजेडको हामीलाई थाहा छ सी कट फाइ हैन, अनि plus sigma 1 plus sigma 3 by 2 divided by sigma 1 minus sigma 3 by 2।
दाइ उल्टो चाहिँ भएन?
उल्टो चाहिँ भयो खै, बेस यो भएपछि
सिएफ बाई जेडसी चाहिँ हो।
हो, त्यही त यहाँनिर उल्टो भयो जस्तो लाग्यो मलाई नि। सिएफ बाई जेडसी। ल सिएफ भनेको हाम्रो कति छ भन्दाखेरि sigma 1 minus sigma 3 by 2, अनि जेडसी भनेको C cot phi plus by 2 हैन। सल्भ गर्दै जाउँ अब यसलाई। C cot phi plus sigma 1 plus sigma 3 by 2 is equal to sigma 1 minus sigma 3 by 2। अब C sin phi into cot phi plus sin phi sigma 1 plus sigma 3 by 2 which is equal to 1 minus sigma 3 by 2। मैले 2c sin phi लेख्दै लेख्नु sin phi into cos phi by sin phi हुन्छ होला यो हैन, प्लस sin phi मैले 2 कमन लिएँ, 2 काटिदिएँ ल यतापट्टि, sigma 1 minus sigma 3 है, 2 ले मल्टिप्लाई गरेर काटिदिएको हो। अब क्यान्सल भइहाल्यो, 2c cos phi plus sin phi sigma 1 plus sin phi sigma 3 equal to sigma 1 minus sigma 3। ठिक छ। यो भइसकेपछि अब मैले के गर्न पाएँ भन्दा 2c cos phi लाई यतै राखिदिउँ कन्स्ट्यान्ट, अब सिग्मा सिग्मालाई एकतिर राखौँ ल, sin phi sigma 1 ल सिग्मा 1 लाई यता ल्याऊ माइनस सिग्मा 1 अथवा यसो गरौँ न प्लस यसो गरौँ, के गरौँ भने sin phi sigma 3 into sigma 3 है plus sigma 3 which is equal to 1 minus sin phi sigma 1 हैन, sigma 1 minus 1 minus भनेपछि 2c cos phi यो अलि मैले लामो गरेँ, सिग्मा 3 यहाँ कमन लिन मिल्यो, sin phi plus 1 हुने भयो is equal to sigma 1 common लियो भने यहाँ के हुने भयो भन्दाखेरि 1 माइनस sin phi हुने भयो। यो सिम्पल अब सल्भ गर्दै जाने हो यहाँबाट त, एउटा यही sin phi is equal to गर्ने हो। अनि यहाँबाट सिग्मा 1 भनेको अब के हुने भयो त, सिग्मा 1 भनेको Sigma 3 sine phi plus 1 by यसरी लेखौँ न ल, एउटै हुन्छ, प्रब्लम त हुँदैन त्यही पनि। 1 प्लस साइन फाइ लेख्नु र साइन फाइ प्लस 1 लेख्नु भन्दा एउटै कुरा हो न त यसरी। र 1 माइनस साइन फाइ मैले यो यता ल्याएर यसलाई डिभाइड गरिदिएँ, plus 2c cos phi by 1 minus sine phi है। यही एक्सप्रेसन चाहिँ यतिमै छोड्दै हुन्छ है। तर यसलाई अब अर्को पनि लेख्ने गरिन्छ, यसलाई अब यो फेरि अर्को डेरिभेसन गर्नु पर्दैन, यो याद भयो भने भइहाल्यो। र हामीले यसलाई नै कसरी के पनि गरिन्छ भन्दाखेरि सिग्मा 1 भनेको sigma 3 tan square 45 degree plus phi by 2 होइन, 1 plus sine phi by 1 minus sine phi भनेको tan square 45 plus phi by 2 है, त्यो हाम्रो म्याथको रिलेसन। प्लस यो भनेको चाहिँ 2c tan 45 plus phi by 2 मात्रै हुन्छ। Cos phi 1 minus sine phi भनेको चाहिँ tan 45 plus phi by 2 हो। यो माथिको याद भयो नि हुन्छ, तलको याद भयो नि हुन्छ, जुन गऱ्यो भने सजिलो जुन लाग्छ त्यही गर्दा हुन्छ। यो चाहिँ मैले एकैचोटि यो म्याथको रिलेसन लेखेँ। यो प्रुभ गर्न चाहिँ एक दुईचोटि सोधेको छ 6 मार्क्समा है। अब यसमा केही कन्फ्युजन छ त? छैन होला। अब यो मेन भनेको यो ट्रायङ्गलको यो प्यारामिटर्सहरू निकाल्न जान्नु पऱ्यो होइन। के भयो त्यसपछि भइहाल्यो।
दाइ, त्यो माथिको साइन र कसको फर्ममै छोडिदिँदा नि हुन्छ है?
यो छोड्दा हुन्छ। कहिलेकाहीँ के अब यो किताबतिर देखेँ भने पनि यसकै यो फर्म हो। यसमा हामीले 1 plus sine phi by 1 minus sine phi भनेको tan square 45 degree plus phi by 2 भन्छौँ। अब माथि यसमै यो डिराइभ गर्दाखेरि यसमै छोड्दा हुन्छ इक्जाममा चाहिँ, माथि यो नलेखिने हुन्छ। यो भयो है, भएर सायद एउटा अब हामीले थ्योरी पढ्नु पनि यति नै हो, अरू बाहिर टेस्टभन्दा बाहेक। अब टेस्ट चाहिँ छ, यहाँबाट 3-4वटा टेस्टहरू छ, टेस्टबाट चाहिँ न्युमेरिकलहरू सोध्छ अलिक बढी। अब एउटा कहिलेकाहीँ यो डेरिभेसन पनि सोधिरहेको हुन्छ, मोहर सर्कलको प्रिन्सिपल स्ट्रेस र प्रिन्सिपल स्ट्रेनलाई डिराइभ गर भनेर। र कहिलेकाहीँ चाहिँ अब एउटा न्युमेरिकल यो सोधिरहेको छ 2077मा, एउटा सजिलो खालको न्युमेरिकल सोधेर छ होइन, टेस्टभन्दा बाहिरबाट। अब यसलाई कसरी सल्भ गर्ने अलिकति ट्राई गरौँ त। यो हेर त यहाँनिर ल, what is the shear strength of soil horizontal प्लेनमा at a depth of 4 meter in a deposit of sand। यो स्यान्ड डिपोजिटमा चाहिँ 4 मिटर तल चाहिँ, 4 मिटर तल चाहिँ होइन, जसमा फाइको भ्यालु दिएको छ, phi is equal to 40 30 degree दिएको छ। राम्रोसँग लेख्नु यसलाई, phi is equal to 30 degree दिएको छ। गामा ड्राई युनिट वेट दिएको छ 17 kilonewton per meter square meter cube। यहाँको स्यान्डको चाहिँ स्पेसिफिक ग्राभिटी दिएको छ 2.7। Assume the ground water table is at a depth of, यो चाहिँ ग्राउन्ड वाटर टेबल चाहिँ यहाँनिर कतिमा छ अरे भनेको छ भन्दाखेरि 2.5 मिटर तल छ अरे। ल यहाँबाट 2 point ground water table चाहिँ यहाँबाट लगभग हाम्रो 2.5 5 मिटर बिलो छ ग्राउन्ड वाटर टेबल भनेको छ है। यसरी भनेको छ from the ground water ground surface। अब यहाँनिर चाहिँ हाम्रो सियर स्ट्रेस कति हुन्छ, टाउ भन्ने कुरा, टाउ एफ कति हुन्छ भन्ने कुरा सोधेको है। यहाँ सियर स्ट्रेन्थ भनेको टाउ एफ हो। यहाँनिर यो ग्राउन्ड सर्फेसबाट चाहिँ 4 मिटर तल टाउ एफको भ्यालु कति हुन्छ, जहाँ कि फाइको भ्यालु यति छ। अब निकाल्नु पऱ्यो यो एक्सप्रेसनबाट। सिम्पल कन्सेप्ट लगाएर हामी फर्मुला लाउने भनेको त्यही हो, tau F is equal to C plus sigma N। यो इफेक्टिभ युज गरिन्छ है, जहिले पनि इफेक्टिभ भनेको छु मैले। टाउ साइन के अरे टेन फाइभ युज गर्ने हो। अब स्यान्ड भनेको छ, बालुवा भनेको छ, बालुवामा सीको भ्यालु कति हुन्छ? स्यान्ड डिपोजिट भनेको थियो कहाँनिर हो, स्यान्ड डिपोजिटेड स्यान्ड भनेको छ, यो बालुवा हो। अब बालुवामा एउटा कुरो त थाहा हुनु पऱ्यो, सीको भ्यालु कति हुन्छ भन्ने थाहा हुनु पऱ्यो। र यो दुईवटा डाटा भयो भने त हामीलाई फाइको भ्यालु दिएको छ 35 डिग्री, यहाँबाट सियर स्ट्रेन्थ आइहाल्यो। अझ find the change in shear strength when the water table rise to the ground surface। अब अर्को यसको यही क्वेसनमा अर्को के पनि थपिदियो भन्दाखेरि ए फिगर मैले यतातिर बनाएँ। ए फिगरमा चाहिँ अब ग्राउन्ड वाटर टेबल चाहिँ यहाँ हुँदाखेरि यसरी
दाइ, स्यान्डको लागि सी जिरै लेख्ने हो?
जिरो हुन्छ स्यान्डको लागि जहिले पनि है। क्लेको लागि फरक हुन्छ, यदि क्ले भनौँ भने सीको भ्यालु दिन्छ है। अथवा हामीले सी चाहिँ अब हामीले यसमा टेस्ट गर्ने भनेकै सी र फाइ पत्ता लगाउन हो। हामीले चाहिँ अब विभिन्न किसिमको टेस्ट गरेर सी र फाइ सियर स्ट्रेन्थ प्यारामिटरहरू टेस्ट गर्छौँ। अब स्यान्ड भनौँ भने, ग्राभेल भनौँ भने सीको भ्यालु जहिले पनि कोहेजन जिरो हुन्छ है। ए 4 मिटर 7 मार्क्समा सोधेको है 2077मा, एकदम सजिलो क्वेसन छ। 4 मिटर बिलो चाहिँ कति हुन्छ भनेको छ, यो स्यान्ड लेयर हो। यहाँनिर यो लेयरमा चाहिँ हामीलाई के चाहियो भन्दाखेरि इफेक्टिभ स्ट्रेस निकाल्नु पऱ्यो। यति एउटा कन्सेप्ट हो। यो लेयरमा हामीले इफेक्टिभ स्ट्रेस निकाल्न सक्यौँ भने आउँछ। यो ड्राई त यहाँ हुँदैन होला, सेचुरेसन भइसकेपछि यो ड्राई लेख्न पाइएन यहाँनिर। गामा ड्राई यहाँ हुने भयो 17 kilonewton per meter cube, gamma sat हुने भयो। गामा सेट कति आयो? यो गामा सेट त दिएको छैन नि, निकाल्न आयो गामा सेट। यहाँ एउटा अलिकति कन्फ्युजन छ है, गामा सेट कसरी
दाइ, भोइड रेसियो कति राख्ने हो?
भोइड रेसियो कति राख्ने भनेको। अब हामीले पहिलो च्याप्टरमा मैले 3-4 वटा फर्मुला लेखाएको थिएँ होइन, त्यो फर्मुला मध्ये एउटा कमन फर्मुला थियो gamma is equal to
Gamma W G plus SRE upon 1 plus E.
हो। यो फर्मुला चाहिँ एकदम, यो फर्मुला जानेपछि सोइलको सबै न्युमेरिकल सल्भ हुन्छ भनेको। जस्तै यो बालुवा भएपछि यहाँ जति भोइड रेसियो हुन्छ यहाँ पनि त्यति हुन्छ कि हुँदैन? यो वाटर टेबलभन्दा माथि जति भोइड रेसियो हुन्छ वाटर टेबलभन्दा मुनि त्यति नै भोइड हुन्छ नि। सोइलको भोइड रेसियो, क्ले स्यान्डको भोइड रेसियो त कन्सट्यान्ट हुन्छ नि
हुन्छ।
होइन? त्यो भएपछि ल एकचोटि तिमी के गर भन्दाखेरि गामा ड्राई निकाल्नु पऱ्यो भने एसआरको भ्यालु कति हुन्छ?
जिरो।
जिरो। अब हेर त, गामा ड्राई भनेको gamma W G divided by 1 plus E राख्न पाइयो।
पाइयो।
यसरी यसरी घुमाइदिन्छ क्या। अब गामा ड्राई त हामीलाई 17 छ, गामा डब्लु अहिले 9.81।
ए, इको भ्यालु त्यहीँबाट।
यसरी इको भ्यालु यहाँबाट निकाल्नु पर्ने हुन्छ कहिलेकाहीँ, यसरी घुमाइदिन्छ। अब यो फर्मुला चाहिँ हामीले दिमागमा राखिरहनु पऱ्यो क्या। यो फर्मुला यस्तो क्वेसन सोध्ने बित्तिकै साइडमा लेखिहाल्ने, इन्टु जी भनेको 2.7 छ, यहाँबाट हामीले ई निकाल्नु पऱ्यो। अब एउटा कुरा के थाहा हुनु पऱ्यो भन्दाखेरि एउटा सोइलको एउटा ई हुन्छ, एउटा जी हुन्छ, एउटै जी हुन्छ। सोइलमा भोइडमाथि कम्प्याक्सन गरेको छैन भनेको छ अथवा कन्सोलिडेसन गरेको छैन भने मात्र है। फेरि कन्सोलिडेसन गरिसकेपछि त इनिसियल र फाइनलमा भोइड रेसियो चेन्ज हुन्छ, तर केही पनि भनेको छैन भने चाहिँ नर्मल कन्डिसनमा भोइडमा पानी हुने हो, ड्राई हुँदाखेरि भोइडमा हावा हुन्छ, सेचुरेटेड हुँदाखेरि भोइडमा पानी हुन्छ, भोइड रेसियो सेम हुन्छ है। त्यसरी हामीले बुझेर यसलाई गर्नु पऱ्यो। अब यहाँबाट हामीले ई क्यालकुलेसन गर्न सकिन्छ। ई भनेको कति आयो, अनि यहाँबाट हामीले
0.55।
0.55 आयो भनेको। त्यसपछि हामीले गामा स्याट निकाल्न सक्छौँ है। यहाँबाट हामीले अब गामा स्याट निकाल्नु पऱ्यो भने त्यही फर्मुला त्यही हो, तर एउटा के हुने भयो भन्दाखेरि एसआरको भ्यालु 1 हुने भयो, अब ई मात्रै हुने भयो यहाँनिर। यसरी 1 प्लस ई गर्नु पऱ्यो है। 9.81 भइहाल्यो, जी भनेको 2.7 भइहाल्यो, प्लस ई भनेको 0.55 आयो अरे, डिभाइडेड बाई 1 प्लस 0.55। यो गर्दाखेरि
20.56।
20.56 kilo newton per meter cube होइन। ल यति आएपछि अब हामीले फर्स्ट कन्डिसनमा हामीले चाहिँ इफेक्टिभ स्ट्रेस निकाल्नु पऱ्यो। यो यहाँनिर यो लेयर ए भनौँ ल, ए लेयरमा चाहिँ हामीले इफेक्टिभ स्ट्रेस निकाल्नु पऱ्यो। इफेक्टिभ स्ट्रेस निकालेपछि सियर स्ट्रेस, सियर त आइहाल्यो। ल अहिले मैले मेटिदिएँ। टोटल स्ट्रेस निकाल्न सबभन्दा पहिला टोटल स्ट्रेस निकाल्नु पऱ्यो। टोटल स्ट्रेस भनेको gamma sat into 4 minus 2.5 होला त्यो हाइट सेचुरेसनको, plus gamma dry into 2.5 होला होइन। ल यो राखेर यहाँबाट यो निकाल्नु पऱ्यो। गामा स्याटको भ्यालु त आइहाल्यो, यसको भ्यालु 20.56, यसको भ्यालु 17.17 मात्र,
73.35 kilonewton per meter square.
73.35 kilo newton per meter square. अनि पोर वाटर प्रेसर निकाल्नु पऱ्यो। Pore water pressure gamma W into H कति हुन्छ?
1.5.
4 माइनस 2.5 गऱ्यो भने
14.715.
9.8 पनि राख्यो होला, 14 पनि
71.
71 kilonewton per meter square. अब इफेक्टिभ स्ट्रेस कति आयो? 73.3 14.71 गर्दाखेरि
58.64. 6
58.66 मात्र
64.
64। अब सियर स्ट्रेन्थ फर्स्ट कन्डिसनमा सियर स्ट्रेन्थ कति आयो त? टाउ एफ सी भने 0 भयो, प्लस
41.06.
64 इन्टु 10 5को ठाउँमा तिमीले कति राख्यो भन्दाखेरि 35 डिग्री राख्यो।
06
41.06 unit
kilonewton per meter square.
Good. ल फर्स्ट कन्डिसनमा यति आयो होइन। सेकेन्डमा हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ फाइन्ड the change in, अब कति चेन्ज भयो भन्ने कुरा, चेन्ज भनेर नझुकिने। अब पहिला फर्स्ट कन्डिसनमा यति आयो, अब सेकेन्ड कन्डिसनमा हामी सियर स्ट्रेन्थ निकाल्छौँ, त्यसपछि दुईवटाको डिफ्रेन्स निकाल्छौँ, चेन्ज भनेर त्यही हो। सेकेन्ड कन्डिसनमा के भनेको छ भन्दाखेरि वाटर टेबल चाहिँ माथि सर्फेसमै गयो भनेको छ। अब ल त्यो भयो भने के हुन्छ? लास्टतिर हामीले क्वेसन छोड्ने भएर एकदम सजिलो क्वेसन सोध्छ क्या, लास्टमा पढ्ने भए हामी स्किप गरिदिन्छौँ च्याप्टर। अनि त्यही भएर यो डेप्थ त हाम्रो 4 मिटरै हुन्छ, हाम्रो लेयर त ए नै हो, तर ग्राउन्ड वाटर टेबल चाहिँ यहाँ स्यान्ड छ, बालुवा छ, यहाँ पुरै गामा स्याट भयो। गामा स्याट भनेको अहिले निकालिसक्यो 20 पोइन्ट, गामा स्याटको भ्यालु त एउटै हो, कन्सटेन्ट हुन्छ, किनकि भोइड रेसियो सेम छ भनेपछि गामा स्याट त सेम हुने भयो, 20.56 kilonewton per meter cube होइन। अब यहाँनिर निकाल्नु पऱ्यो टोटल स्ट्रेस कति आउँछ, 20.56 into 4, total pore water pressure कति आउँछ? 9.81 इन्टु 4 होइन त, ग्राउन्डसम्म भएपछि एट एएम है। इफेक्टिभ स्ट्रेस कति आयो कन्डिसनमा? यो पहिला कति आयो र यो कति आयो? डाइरेक्ट यो भन्दा नि भयो।
43.04।
Effective stress
हजुर।
43.04 kilo newton per meter square. र फेरि टाउ एफमा क्यालकुलेसन गरेर त के भइरहेछ?
30.16 136।
टाउ एफ भनेको 0 plus 43.04 into 10 35 degree गर्दाखेरि कति आयो अरे?
30.136।
6 kilo newton per meter square. Change in stress कति आयो त? हामीलाई के सोध्यो? चेन्ज इन सियर स्ट्रेन्थ भन्यो होला होइन? चेन्ज इन सियर स्ट्रेन्थ कति भयो त? ल, यो दोस्रो नम्बरको भयो, ड्यास भनौँ। चेन्ज इन सियर स्ट्रेन्थ भनेको ल भनौँ एफ माइनस एफ ड्यास, माथि कति 41.0 छ, 41.0 छ माइनस 30.136 कति आयो?
10.924।
10.924 kilonewton per meter is our answer. यति गऱ्यो भने 7 मार्क्स आयो है। ल, अब अगाडिको पार्टै थियो। अब आज अब हामी टेस्ट सुरु गर्छौँ। अब टेस्टमा चाहिँ हामीसँग चारवटा जति टेस्ट छ। अब टेस्ट के के पढ्ने भनेर पहिला लिस्ट गरौँ। कहिलेकाहीँ लिस्ट गर भनेर पनि मात्र पनि सोध्छ होइन। सुरु गरौँ है त, टेस्ट के के छ भनेर। अब हामीले यो च्याप्टरमा गर्ने टेस्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ डिटर्मिनेसन अफ, हाम्रो आज टेस्ट सुरु भयो, अब लास्ट टपिक हो यो च्याप्टरको, determination of shear strength parameters भन्ने प्यारामिटर अफ सोइल। यसलाई हामीले सी र फाइ भन्छौँ, मिटर चाहिँ राख्नु। यति हाम्रो टेस्ट भनेको सबै जति टेस्ट छ त्यो टेस्टको मुख्य उद्देश्य भनेको सोइल सियर स्ट्रेन्थ प्यारामिटर भनेको सी र फाइ पत्ता लगाउने हो। सी र फाइ चाहिँ हामीले कसरी पत्ता लगाउँछौँ त? कुनै पनि सोइलको नेचुरली डिपोजिटेड सोइलको चाहिँ त्यसको कोहेजन कति छ र त्यो चाहिँ कति एङ्गलमा बसिरहेछ त, एङ्गल अफ फ्रिक्सन कति छ त भन्ने कुरा चाहिँ हामी कसरी पत्ता लगाउँछौँ भन्ने कुरा चाहिँ हामीले टेस्ट गर्ने हो। यो टेस्ट गर्दाखेरि हामीले ल्याबोरेटरी टेस्ट र फिल्ड टेस्ट दुईवटा गर्छौँ। तर हामीले फिल्ड टेस्ट चाहिँ फाउन्डेसन भन्ने सब्जेक्ट पढ्दाखेरि गर्ने भएर यो च्याप्टरमा चाहिँ हामीले अथवा सोइल मेकानिक्समा चाहिँ हामीले ल्याब टेस्टको बारेमा मात्रै पढ्नुपर्छ। ल्याब टेस्टहरू के के छ त जसको थ्रुबाट चाहिँ हामीले सी र फाइ निकाल्न सक्छौँ भन्ने कुरामा लिस्ट गर्नु पऱ्यो भने चाहिँ कहिलेकाहीँ लिस्ट भनेर 2 मार्क्समा सोध्छ, के के टेस्ट गरेर चाहिँ तिमीले field C र phi, soil strength parameter, shear strength parameter निकाल्न सक्छौ भनेर सोध्यो भने चाहिँ टेस्ट एकमा हाम्रो डाइरेक्ट टेस्ट छ, दुईमा हाम्रो कम्प्रेसन टेस्ट छ। तिनमा हामीले गर्न सक्ने भनेको ट्राइएक्सियल टेस्ट हो र चारमा हाम्रो भेन सियर टेस्ट भनेर यसरी चारवटा ल्याबोरेटरी टेस्टहरू, ल्याबमा गरिने टेस्टहरू छ। यो मध्ये सबभन्दा बढी युज हुने भनेको ट्राइएक्सियल टेस्ट हो र क्वेसन पनि यहाँबाट सोध्ने भनेको बढी ट्राइएक्सियल टेस्टबाट हुन्छ है। अब हामीले अहिले क्वेसनलाई इक्जाममा मात्रै फोकस गर्ने भएको भएर हामीले यो छुटाउनु भएन, ट्राइएक्सियल टेस्टको कुराहरू चाहिँ बुझ्नु पर्यो। अब हामी टेस्ट कसरी गरिन्छ, डाइरेक्ट सियर टेस्ट कसरी गरिन्छ एन्ड ट्राइएक्सियल टेस्ट कसरी गरिन्छ भन्ने कुरा थोरै हेरौँ। मुख्य हामी यो दुईवटा टेस्टबाटै बढी क्वेसन सोध्छ। डाइरेक्ट सियर टेस्टको चाहिँ त्यति धेरै सोध्दैन, कहिलेकाहीँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट के छ ट्राइएक्सियल टेस्ट र डाइरेक्ट सियर टेस्टमा भन्ने कुरा सोध्छ, अथवा ट्राइएक्सियल टेस्टलाई पर्फर्म गर्नु के डाइरेक्ट सियर स्ट्रेन्थलाई चाहिँ टेस्ट पर्फर्म गर्नु के अरे डाइरेक्ट सियर टेस्ट पर्फर्म गर्नु पऱ्यो भने चाहिँ कसरी गर्छौ भनेर क्वेसन सोध्छ। अब हामी सिम्पल तरिकाले इक्जाममा चाहिँ सजिलो तरिकाले याद हुने तरिकाले थोरै सबै इन्क्लुड हुने तर थोरै छिटो तरिकाले पढ्छौँ है। अब बुकमा त धेरै कुराहरू लेखेको छ। ल अब हामी डाइरेक्ट सियर टेस्ट कसरी पर्फर्म गरिन्छ, त्यहाँबाट डाइरेक्ट सियर टेस्टबाट चाहिँ हामीले सी र फाइको भ्यालु कसरी पत्ता लगाउन सकिन्छ भन्ने कुरा हेर्नको लागि चाहिँ पहिला हामीले डाइरेक्ट सियर टेस्ट लेखौँ। अब यो टेस्ट गर्दाखेरि चाहिँ अब हामीले इक्जाममा लेख्नु पऱ्यो भने त एउटा फिगर त बनाउनै पऱ्यो टेस्टको लागि। एउटा सानो फिगर बनाइदिने साइडमा यसरी सानो बक्स बनाइदिने होइन। अब हामीले एलिमेन्टरी फिगर बनाउने हो, जस्तो ल्याबमा त्यसरी त बनाउन सकिँदैन। ल एउटा बक्स बनाइदिने होइन। अनि यो बक्स बनाइसकेपछि चाहिँ के गर्ने भन्दाखेरि यहाँ सोइल राखेको हुन्छ, यहाँ पुरै सोइल चाहिँ यहाँ सोइल हुन्छ। तर डाइरेक्ट सियर टेस्टमा चाहिँ यो दुईवटा हुन्छ, माथि र तल यसरी बिचमा ठ्याक्क बिचमा हुने गरेर एउटा लाइन यसरी एउटा लाइन तानिदिने है, लाइन तानिदिने, सिधा लाइन तानिदिने। यो एउटा माथि एउटा छुट्टै भाँडो हो, तर एउटा छुट्टै भाँडो हो, त्यसमा सोइल छ भन्ने कुरा बुझ्नु पऱ्यो। र यो भाँडोमा हामी एउटा तल एउटा फिक्स सर्फेस हुन्छ, एउटा सर्फेस हुन्छ, यस्तो सर्फेस चाहिँ यो ग्राउन्ड सर्फेस भयो। ल फिक्स सर्फेस भनेपछि ग्राउन्ड सर्फेस भयो, ल यो ग्राउन्ड सर्फेस भयो। यहाँ हामीले यसरी एउटा अलिक तल भएछ धेरै, तर ल यसलाई मैले अलिक ठुलो ठुलो राखेँ, यता ठुलो त हुँदैन तर अलिक तल भएर ल यसरी एउटा रोलर राखिन्छ अरे, रोलर यसरी रोलर यो घुम्छ। घुमिसकेपछि के हुन्छ भन्दाखेरि हामी यहाँ माथिबाट एउटा लोड लगाउँछौँ, यहाँ लोड लगाउँछौँ, यसलाई हामी नर्मल फोर्स भन्छौँ। नर्मल फोर्स सोइल छ, यो सोइल हो, पुरै सोइल हो, यो पनि सोइल, यहाँ सोइल छ, यहाँ पनि सोइलै भयो। यसको एरिया, यसको क्रस सेक्सन एरिया मैले यसलाई ए लेखेँ, यो ए भनेको चाहिँ क्रस सेक्सन एरिया है, ए भयो होइन। यो एउटा मोल्डभित्र यसरी यसलाई यहाँनिर यसरी एउटा के पोइन्ट लेखिदिउँ न ल, यो चाहिँ स्प्लिट हुने पोइन्ट भनौँ ल। अब बाहिरबाट हेर्दाखेरि एउटा पोइन्ट देखिन्छ, भित्र लामो हुने भएर पोइन्ट होइन। सो यसरी लेखिसकेपछि माथिबाट हामीले नर्मल स्ट्रेस लगाउँछौँ, अलिक सिधा बनाउँ भयो, एउटा माथिबाट फोर्स लगाए, नर्मल स्ट्रेस भन्ने फोर्स लगाउँछौँ, एउटा फोर्सले हामीले थिच्छौँ, यसको भ्यालु अहिले यान भनौँ ल, नर्मल स्ट्रेस यान भनौँ। र यहाँ यताबाट फेरि एउटा फोर्स लगाउँछौँ, हेर है, यताबाट एउटा फोर्स लगाउँछौँ। फोर्स लगाएपछि के हुन्छ, अब चिप्लिन्छ। तलबाट दुईवटा भाँडो थियो, मैले तलबाट ठेलेँ भने यो तलको गुडेर यता आउँछ, यो त गुड्छ, गुडेर यता आउँछ, यहाँ स्प्लिट हुने पोइन्ट छ भने चाहिँ मैले यहाँ एउटा फोर्स लगाउँछु, त्यसलाई हामीले सियर फोर्स भन्छौँ है, सियर फोर्स, सियर फोर्स, जसलाई अहिले हामीले एफ भनौँ। यति गरिसकेपछि चाहिँ अब मैले यहाँबाट कति लगाएँ भनेर यहाँ मेजर गर्ने, dial gauge to measure भर्टिकल डिस्प्लेसमेन्ट भन्छ। भर्टिकल डिस्प्लेसमेन्ट भनेको माथिबाट फोर्स लगाएपछि कति तल डिस्प्लेस भयो भनेर एउटा यहाँ डायल गज राखेको हुन्छ होइन। यसले चाहिँ यहाँनिर यसको नाम भनेको गज हो, जसले चाहिँ के गर्छ भन्दाखेरि मेजर भर्टिकल डिस्प्लेसमेन्ट होइन, डिस्प्लेसमेन्ट कति भयो भन्ने कुरा मेजर गर्नको लागि यहाँ डायल गज हुन्छ, यहाँ हामीले एट्याच गर्छौँ। सँगसँगै अब यहाँनिर के राख्छौँ भन्दाखेरि यतापट्टि यसरी यो माथिको भाँडालाई चाहिँ, माथिको भाँडो त फेरि मैले यसरी अब यहाँनिर अब मैले यहाँनिर यति सोइल मात्रै छ, तलबाट फोर्स लगाइदिएँ भने त होइन यो पुरै भाँडै जाला। यहाँनिर एउटा के राखिन्छ भन्दाखेरि यसरी एउटा सिस्टम राखिन्छ र यो फिगर चाहिँ हामीलाई यादै हुनुपर्छ, इक्जाममा बनाउनु पर्यो। यसरी हामीले यसरी यसरी यहाँ राखिन्छ एउटा, यसरी यहाँ तल यसलाई सपोर्ट दिइन्छ यसरी यसरी यसरी। ल के भइरहेछ यहाँ? ल यो भयो। ल यसरी ग्राउन्ड सर्फेसमा यसरी सपोर्ट दिन्छ है, यो भयो। अब यहाँनिर एउटा रिडिङ मेजर गर्ने यहाँ सिस्टम राखेको हुन्छ यसरी यहाँनिर यसरी हटाएर एउटा डायल गर्छ, अर्को यहाँनिर राखेको हुन्छ। यसले चाहिँ के भन्छ भन्दाखेरि होरिजेन्टल डिस्प्लेसमेन्ट, यसलाई पेभिङ रिङ पनि भन्छ। यसरी यहाँबाट राखेको हुन्छ, यसले एउटा डायल गज हो। To measure horizontal displacement है। यसले होरिजेन्टल डिस्प्लेसमेन्ट मान्छ भने यसरी ठेलिसकेपछि कति होरिजेन्टलतिर जान खोज्यो भन्ने कुरा मेजर गर्ने यो, र भर्टिकलमा कति लोड लगायो भन्ने कुरा यति। यो चाहिँ हाम्रो यसलाई कहिलेकाहीँ हाम्रो प्रुभिङ रिङ पनि भन्ने गरिन्छ यसरी। अब पानी माथिबाट थिचेपछि पानी जाओस् भने पोरस, यो चाहिँ यो तल प्लेट चाहिँ पोरस प्लेट हुन्छ। ल यति हो डायल गज के अरे डाइरेक्ट सियर स्ट्रेन्थमा हामीले युज गर्ने ल्याबको हो है। अब यो गरिसकेपछि अब कसरी गर्ने त, हामीले के के लेख्ने त भन्ने कुरा अब थोरै थाहा हुनु पऱ्यो। यति फिगर बनिसकेपछि, सिम्पल यति फिगर हामीले बनाइसकेपछि अब हामीले कसरी ल्याबमा चाहिँ पर्फर्म गर्छौँ भन्ने कुरा चाहिँ एकमा हामीलाई सियर स्ट्रेस टाउ भनेको shear force per unit area, यो त हामीलाई थाहा हुनु पऱ्यो है। Area shear force, shear stress भन्ने बित्तिकै, स्ट्रेस भन्ने बित्तिकै हामीले के भन्छौँ, माथिबाट लागेको कति लोड छ भन्ने कुरा। के अरे सियर स्ट्रेस भनेको सियर फोर्स, नर्मल स्ट्रेस भनेको नर्मल फोर्स, सियर स्ट्रेस चाहिँ सियर फोर्स, या फोर्स चाहिँ कति एरियामा लागेको छ भन्ने कुरा चाहिँ हाम्रो सियर स्ट्रेस हो। बाहिरबाट लागेको स्ट्रेस भन्ने बित्तिकै बाहिरबाट लागेको कुरालाई रिप्रेजेन्ट गर्छ। स्ट्रेन्थ भन्ने चाहिँ मटेरियलको आफ्नो क्षमतालाई कुरा गर्छ। अब यहाँ अर्को नर्मल स्ट्रेस भन्ने टर्म आयो भने यसलाई हामीले सिग्मा यानले रिप्रेजेन्ट गर्छौँ। यो भने पनि हाम्रो नर्मल फोर्स यान मैले भनिसकेँ, नर्मल फोर्सलाई मैले डाइरेक्ट एन लेखेँ अहिले, डिभाइड बाई कति एरियामा लागेको छ ए, यो एरिया क्रस सेक्सन एरिया हाम्रो स्टडी एरिया ए यति एरिया हो है, क्रस सेक्सन एरिया हो, त्यही भएर हामीले त्यो एरिया मात्रै लिने गर्छौँ, यति लेख्नु पऱ्यो। अब त्यसपछि अब हामी प्रोसिड्युरतिर थोरै जाउँ है, कसरी पर्फर्म गर्ने भन्ने कुरा। यो त फर्मुला हो, नलेखे नै हुन्थ्यो। अब कसरी टेस्ट पर्फर्म गर्ने त भन्दाखेरि फर्स्ट स्टेपमा चाहिँ सिम्पल थोरै लेखौँ। फर्स्ट स्टेपमा हामीले के गर्छौँ भन्दाखेरि अप्लाइड, त्यसलाई म भन्छु लेख्छु, अनि N1 which is equal to applied N1। हामीले N1 applied गरिसकेपछि यहाँबाट के हुन्छ भन्दाखेरि सिग्मा एन नर्मल स्ट्रेस 1 हुन्छ, त्यो भनेको N1 area constant छ, यो आयो। अनि यो चाहिँ कन्सट्यान्ट फर, अब एउटा स्याम्पलको लागि हामीले एउटा स्याम्पल कन्सट्यान्ट फर वान स्याम्पल, एउटा स्याम्पल पर्फर्मेन्स नगरुन्जेलसम्म हामीले यो नर्मल स्ट्रेस चाहिँ एउटा मात्रै लगाइरहन्छौँ। अब हामी सेकेन्ड स्टेपमा के गर्छौँ भन्दाखेरि चाहिँ पहिला हामीले माथिबाट नर्मल स्ट्रेस हालिदिउँ N1 बराबरको एउटा कुनै भ्यालु हालिसकेपछि के गर्छौँ भन्दाखेरि चेक के होला, APP applying and increasing shear force, shear force चाहिँ हामीले अप्लाई गर्दै इन्क्रिज गर्दै गर्छौँ हैन। एफ जुन छ त्यो एफलाई चाहिँ हामीले गर्छौँ कतिखेर छ भन्दाखेरि जतिसम्म ल मैले अप्लाई गरिरहन्छु अहिले, त्यो पछि भनौँ यो। सेकेन्ड स्टेपमा चाहिँ अब हामीले सियर फोर्सलाई बिस्तारै बिस्तारै ग्रेजुअली अप्लाई गर्दै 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 लान्छौँ हैन। सियर फोर्स अप्लाई गरिसकेपछि के हुन्छ भन्दाखेरि एउटा मैले सानो टेबुलर फर्ममा लेखेँ भने यतापट्टि सियर फोर्स एफ हुन्छ, सियर फोर्स बढिसकेपछि के हुन्छ भन्दाखेरि ल पहिला यो कुरा चाहिँ लेख्नु, सियर फोर्स भनेको चाहिँ अब मैले एफ इन्क्रिज गरेँ भने यो पनि इन्क्रिज हुन्छ, बिस्तारै इन्क्रिज गर्दै गयो भने tau shear force shear stress increase हुन्छ, किनकि सियर फोर्सलाई मैले बढाइरहेको छु पर युनिट एरिया होइन। यो बढाउँदै गएपछि यो सियर स्ट्रेस पनि बढ्दै जान्छ। अब हामीले यो माथिको एउटा स्याम्पलमा एन माथिबाट लगाउने फोर्स त कन्सटेन्ट राखिरहेको छौँ, बिस्तारै यो होरिजेन्टलबाट लगाउने फोर्सलाई चाहिँ बिस्तारै बढाउँदै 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 जाँदाखेरि अब हामी डाटा स्टडी गर्दै जान्छौँ अप टु हामीले फेल नहुन्जेलसम्म हामीले लगाउँदै जाने हो। अब के गर्ने भन्दाखेरि अब ग्राफहरू प्लट गर्नको लागि चाहिँ हामीले एउटा ग्राफ प्लट गर्नुपर्छ यसको स्टडी गर्नको लागि, म्याक्सिमम् डाटा प्लट गर्नको लागि होइन। यहाँबाट हामीले एफ भनेको सियर फोर्स, एउटा सियर फोर्सको कारणले गर्दा टाउ बढ्यो, टाउ बढिसकेपछि यहाँबाट के भयो भन्दाखेरि चाहिँ डिएक्समा के चेन्ज भयो, यो तिनवटा डाटा हामीले ल्याबमा टिप्नुपर्छ। हेर्नु हेर है, एउटा यो ल्याबमा अब ल्याब गर्दाखेरि हामीले के के डाटा टिप्ने भन्ने कुरा क्या, अब ल्याब गर्ने यति नै हो। अब हामीले रिजल्ट क्यालकुलेसन भनेर लेख्दा नि हुन्छ यसलाई चाहिँ, क्यालकुलेसन गर्दाखेरि चाहिँ कसरी गर्ने भने जस्तो ल यसरी एउटा लाइन तानौँ, यो क्यालकुलेसन हो। अब प्रोसिडर्स पछि अब मैले एउटा क्यालकुलेसन लेख्थेँ, ल अब्जर्भेसन गर्दा नि हुन्छ, अब्जर्भेसन सिट भन्दा नि हुन्छ, तर क्यालकुलेसन अब्जर्भेसन भनौँ न राम्रो हुन्छ। ल अब्जर्भेसन सिट चाहिँ के हो त भन्दाखेरि हामीले फोर्स इन्क्रिज गर्दै गऱ्यौँ, सियर फोर्स इन्क्रिज गर्दै जाँदाखेरि टाउको भ्यालु, सियर फोर्स भनेको टाउसँग डिपेन्ड छ, एरिया भनेको यो कन्सट्यान्ट हुन्छ, सियर फोर्स पनि बढ्छ। सियर फोर्स बढ्दै गएपछि यो होरिजेन्टल डिस्प्लेसमेन्ट पनि बढ्छ। हेर है, जस्तै अब यो माथिबाट थाहा हुन्छ, हेर त यो माथि टेस्ट गर्दाखेरि पहिलो स्याम्पलको लागि मैले के गरेँ भन्दाखेरि यो एनको भ्यालु एउटा N1 लगाइदिएँ, N1 माथिबाट थिच्दै कन्सटेन्ट भ्यालु थिच्दै। अब मैले बिस्तारै होरिजेन्टल यो एफको भ्यालु चाहिँ सियर फोर्स चाहिँ मैले बढाउँदै गएँ होइन, बिस्तारै बढाउँदै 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 जाँदाखेरि यसले टिप्ने भनेको चाहिँ डिएक्स यो जुन यो डायल गेज रिडिङमा चाहिँ होरिजेन्टल डिस्प्लेसमेन्ट, यसलाई हामीले डिवाई भनौँ, भर्टिकल डिस्प्लेसमेन्ट डिवाई होरिजेन्टल डिस्प्लेसमेन्ट भनेको अर्थ यो। अब यसमा चाहिँ के हुन्छ, रिडिङ देख्न थाल्छ। यसलाई मैले यता ठेलिसकेपछि यो उता जान खोज्छ, उता जान खोजेपछि यो डायल गेजले रिड गर्न थाल्छ। जस्तै मैले F1 force लगाउँदाखेरि के भयो, टाउ वान आयो, टाउ वानको करस्पोन्डिङ डिस्प्लेसमेन्ट कति आयो, X1 आयो। त्यसै गरी F2 force लगाउँछु, टाउ टू आयो, डिस्प्लेसमेन्ट कति आयो भने चाहिँ बिस्तारै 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 यो सर्दै सर्दै यो चिप्लिँदै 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 जान्छ। एउटा पोइन्ट पुगेपछि के हुन्छ भन्दाखेरि यसरी स्प्लिट हुनु त हो, सियरिङ हुनु भने यसरी स्प्लिट हुनु हो, भनेको यो माथिको माथि नै बस्ला, तलको चिप्लेर उता जाला, भने चाहिँ यो पोइन्ट होइन। हाम्रो फाइनल रिजल्ट त्यो हो, फाइनल टेस्ट गरिसकेपछि लास्टमा त्यो हो। भनेपछि के हो भन्दाखेरि मैले एफको value increase F1 F2 F3 बढाउँदै जाँदाखेरि tau 1 tau 2 tau 3 tau 4 बढ्दै जाने भयो। त्यसै गरी करस्पोन्डिङ हाम्रो यो पनि X1 X2 X3 यो सबै भ्यालु बढ्ने भयो है। सबै भ्यालु के हुन्छ भन्दाखेरि इन्क्रिजिङ अर्डरमा छ, इन्क्रिजिङ अर्डरमा छ होइन त। एफ बढाएपछि टाउ पनि बढ्यो, टाउ छ, अनि सँगसँगै डिस्प्लेसमेन्ट पनि बढ्दै बढ्दै गयो होइन त्यो कुरा। र यति हामीले ल्याबमा डाइरेक्ट सियर स्ट्रेन्थ टेस्टमा गर्ने काम चाहिँ यति हो। यो कुरा त नलेखे नि भयो, यो त मैले जस्ट बुझाउनको लागि यो हाम्रो सियर स्ट्रेन्थ भनेको के भनेर फर्मुला लेख्नलाई मात्रै लेखा हो, यो चाहिँदैन हामीलाई, यो लेखिरहनु पर्दैन इक्जाममा। अब हामीलाई यति कुरा चाहिँ लेख्नु पऱ्यो। हामीले टेस्ट पर्फर्म गर्दाखेरि N1 apply गर्ने र करस्पोन्डिङ अब्जर्भेसन यसरी टिप्ने भनेर डाइरेक्ट सियर स्ट्रेन्थ टेस्टमा लेख्नु पऱ्यो। 6 मार्क्समा 8 मार्क्समा सोधेको छ एक दुईचोटि। ल यो भयो। अब यो डाटालाई के गर्ने भनेको थिएँ भन्दाखेरि ल प्लट गर्ने भनेको थिएँ। प्लट कसरी गर्ने त हेरौँ है त। ल प्लट गर्दाखेरि चाहिँ ल अब मैले यो डाटालाई चाहिँ प्लट गरेँ भने अब त्यहाँ त कस्तो प्लट हुन्छ भन्ने कुरा त डाटा भयो थाहा हुन्थ्यो, तर यतापट्टि मैले डिस्प्लेसमेन्ट प्लट गर्छु र यतापट्टि मैले सियर स्ट्रेन्थ प्लट गर्छु। यी दुईवटा भ्यालुलाई प्लट गर्ने हो होइन। प्लट गर्दाखेरि के हुन्छ भन्दाखेरि अब जिरोबाट पहिला त फोर्स लगाएको थिएन होइन, डिस्प्लेसमेन्ट पनि जिरो थियो। बिस्तारै मैले फोर्स बढाउँदै गएँ, सियर स्ट्रेन्थको भ्यालु बढ्दै गयो, सियर स्ट्रेन्थको भ्यालु बढ्दै जान्छ बढ्दै जान्छ भनेको फोर्स बढाएँ, सियर स्ट्रेन्थ के अरे सियर स्ट्रेसको भ्यालु पनि बढ्दै गइरहेछ र डिस्प्लेसमेन्ट पनि बढ्दै गइरहेछ। अनि एउटा पोइन्ट पुगेपछि के हुन्छ भन्दाखेरि एकदमै एकदमै कम फोर्समा एकदमै फोर्स चाहिँ घट्छ, यसरी सियर स्ट्रेन्थको भ्यालु घट्छ है। यस्तो हुन्छ, यस्तो खालको चाहिँ ग्राफ बन्छ होइन। अब यो जुन म्याक्सिमम् जुन यो टपको जुन सियर स्ट्रेन्थ छ यो, यसलाई मैले वान पहिलो स्याम्पल, मैले स्याम्पल नम्बर 1 गरिरहेको छु, यो स्याम्पल 1 टेस्ट गरिरहेको छु। स्याम्पल 1 को करस्पोन्डिङ सियर स्ट्रेसको भ्यालु टाउ 1 आयो होइन, जसमा मैले नर्मल स्ट्रेस त मैले कन्सट्यान्ट हुन्छ भनेर लगाएको थिएँ यहाँनिर। यो सिग्मा एन त स्याम्पल 1मा थ्रु आउट the यो सिग्मा एन कन्सट्यान्ट हुने भयो। अब यसरी मैले यो स्याम्पल 1बाट दुईवटा डाटा टिप्छु हेर त। एउटा मैले सिग्मा एन 1 टिपेँ जुन माथि छ है, एउटा मैले कस्तो सिग्मा एन 1 जसलाई मैले नर्मल स्ट्रेस टिपेँ। यो ग्राफ प्लट गरेर यो दुइटाको डाटाबाट मैले एउटा सियर स्ट्रेस टिपेँ टाउ 1 है। टाउ 1 नर्मल स्ट्रेस त कन्सट्यान्ट भयो, एउटा एन 1 लगाएको कारणले गर्दा टाउ 1 यसरी ग्राफको भेरिएबल हुने भएको कारणले ग्राफ प्लट गरेर हामीले टाउ 1 निकाल्यौँ। स्याम्पल 1बाट हामीले यति डाटा टिप्यौँ। त्यसै गरी मैले के गर्छु भन्दाखेरि चाहिँ स्याम्पल टूमा पनि सेम कुरा गर्छु, तर अब अघि मैले जुन एन 1 लगाएको थिएँ अब मैले एन 2 लगाउँछु। एन 2 चाहिँ एन 1 भन्दा बढी लगाउँछु। एन 2 भनेको यो है, यो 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 माथिको यो एन 2 आई मैले चाहिँ 100 किलोन्युटन अथवा 10 किलोन्युटन लगाएको थिएँ भने अब म 20 किलोन्युटन लगाउँछु भनेको कि अलिक बढी 20 15 होइन, एन 10भन्दा बढी लगाइसकेपछि यहाँबाट एउटा सिग्मा एन 1को भ्यालु आयो, नर्मल स्ट्रेसको भ्यालु आयो। त्यसै गरी यसको करस्पोन्डिङ 2 नम्बर भएपछि मैले स्याम्पल 2 भएर मैले यो 2 लेखेँ, अनि करस्पोन्डिङ यसरी प्लट गर्दाखेरि अर्को टाउ 2 पनि आयो होइन। अब म फेरि स्याम्पल 3मा जान्छु।
हामी म्याक्सिमम् तिनवटासम्म स्याम्पल गर्छौँ। अनि यसको पनि के आउँछ भन्दाखेरि एउटा सिग्मा एन टू आउँछ र अर्को टाउ टू बनायो, सिग्मा एन थ्री आउँछ र टाउ थ्री आउँछ। यसरी हेर, यसरी तिनवटा स्याम्पलबाट हामीले यति डाटा चाहिँ टिप्छौँ। टिपिसकेपछि हामी यसलाई फेरि फाइनल्ली प्लट गर्छौँ। हेर है, अलिकति यो यहाँको टेस्ट अलिकति गाह्रो गाह्रै छ, गाह्रो भन्दा नि अलिकति लामो छ टेस्टहरू। मैले अलिकति धेरै नै छोटो तरिकाले बनायो, यो 2-3 पानाको हुन्छ बुकतिर, सिम्पल कस्तो इक्जाममा लेख्न सजिलो होस् भनेर यसरी मैले प्लट गरेँ भने अब के हुन्छ भन्दाखेरि अब चाहिँ मैले के प्लट गर्छु त, यसरी जुन हामीले जुन मोहरले भनेको थियो स्ट्रेस, सियर स्ट्रेस र नर्मल स्ट्रेसको क्रसपोन्डिङ मैले यसरी ग्राफ प्लट गर्छु। ग्राफ प्लट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब पहिला सी सोइल भयो भने त अब कति छ सी त्यो भइहाल्यो, र यसरी हामीले यसरी जान्छ। हेर, अब मैले यो पोइन्ट चाहिँ के हो भन्दाखेरि एउटा पोइन्ट यसरी सिग्मा एन वान टाउ वान, यो पहिला आउँदैन है, यो पहिला आउँदैन, यसरी यसरी डाइरेक्ट भन्यो भने गाह्रो होला। अब मैले पहिला यो पोइन्टलाई प्लट गर्छु यसरी यहाँनिर, यो यहाँबाट म सिग्मा वानमा गएँ, यसरी एउटा प्लट आयो, यो पोइन्ट भनेको सिग्मा एन वान टाउ वान। त्यसै गरी अर्को प्लट गरेँ भने यहाँ आउँछ सिग्मा एन टू टाउ टू। त्यसै गरी मैले अर्को प्लट गरेँ भने यसरी सिग्मा एन थ्री टाउ थ्री आउँछ। हेर ल, यसरी आइसकेपछि अब मैले यो पोइन्टलाई यसरी जोड्छु, यसरी जोड्छु, यसरी जोड्छु, हेर यसरी एउटा तिनवटा पोइन्टलाई जोड्छु र अलिकति तन्काइदिन्छु। तन्काइसकेपछि यो जुन पोइन्टमा यसरी तिनवटा पोइन्टबाट आएको लाइन जुन पोइन्टमा क्रस भयो नि त्यो र ओरिजिन तल बिचको यो भर्टिकल डिस्टेन्सले सी भन्छ। हाम्रो यो टेस्टको मेन फोकस हाम्रो सी र फाइ पत्ता लगाउनु थियो, सी पत्ता लाग्यो। त्यसै गरी मैले यो होरिजेन्टल लाइन छ यसरी एउटा लाइन तानेर यसरी यो एङ्गल मेजर गरेँ भने यो ग्राफमा प्लट गरिन्छ है, ग्राफमा प्लट गर्दाखेरि यो थाहा हुन्छ, अथवा हामीले स्लोपबाट निकाल्न सकिन्छ। यसरी फाइ निकाल्छौँ भनेर डाइरेक्ट सियर स्ट्रेन्थ टेस्टले चाहिँ यसरी सीको भ्यालु र फाइको भ्यालु चाहिँ यो ग्राफको थ्रुबाट प्लट गर्छ। यो नै हाम्रो यति गरिसकेपछि भयो। अब यसमा के कन्फ्युज भयो भने त अब चाहिँ हामी डिस्कस गरौँ ल। के छ यति टेस्ट यति लेख्नु पर्यो, छैन होला है, के छ त, के छ भने डिस्कस गरौँ।
छैन दाइ, छैन।
छैन है। यदि अब मैले अलि धेरै नै छोटो तरिकाले भनेको छु, यो अलिकति बुझ्यो होला। अब डाइरेक्ट सियर टेस्ट यति नै हो, तर अब डाइरेक्ट सियर टेस्टमा चाहिँ केही लिमिटेसनहरू छ होइन। डाइरेक्ट सियर टेस्टमा चाहिँ अलिकति केही कुराहरूलाई चाहिँ इग्नोर गरेको भएर चाहिँ हामीले डाइरेक्ट सियर टेस्ट अहिले प्र्याक्टिकली त्यति धेरै युज गर्दैनौँ। त्यो के लिमिटेसन छ र त्यो लिमिटेसनको आधारलाई चाहिँ त्यो लिमिटेसनलाई चाहिँ फुलफिल गर्नको लागि ट्राइएक्सियल टेस्ट भन्ने आएको हो। अब त्यो लिमिटेसनहरू के के हो भन्ने कुरा कहिलेकाहीँ यो चाहिँ एकदमै धेरै 4 मार्क्समा सोध्ने क्वेसन हो। What are the limitations of direct shear strength test भनेर, के अरे डाइरेक्ट सियर स्ट्रेन्थ टेस्ट भनेर। अब त्यो लिमिटेसन भनेको के हो हेरौँ है त। Limitation of direct shear test. Mic कसको अन हो? वानमा no control on the भाइ माइक अफ गर न। टुमा failure plane is determined. चारमा इनकरेक्ट। अर्को पोर वाटर प्रेसर भनेको वाटर कन्ट्रोल हुँदैन भनेको र यति तिनवटा, यो तिनवटालाई कहिलेकाहीँ हामीलाई एक्सप्लेन थोरै लेख्नुपर्ने हुन्छ। अब कसरी चाहिँ नो कन्ट्रोल अन ड्रेनेजमा कसरी कन्ट्रोल भएन भन्दाखेरि चाहिँ यहाँनिर उसले केहीको कुरै गरेन होइन, नो कन्ट्रोल ड्रेनेज अथवा पोर वाटर प्रेसर भन्दा नि हुन्छ यहाँनिर वाटर। अब वास्तवमा हामीले टेस्ट गर्ने भनेको चाहिँ अब यो सुन्यो भने पनि लेख्न सकिन्छ, यो त्यस्तो गाह्रो होइन, तिनवटा पोइन्ट चाहिँ याद हुनु पऱ्यो। अब नो कन्ट्रोल अन ड्रेनेज भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले रियल फिल्डमा सोइललाई स्टडी गर्ने हो भने त त्यो सोइलमा भोइड्स हुन्छ, भोइडमा चाहिँ वाटर हुन्छ अथवा चाहिँ हावा हुन्छ। नर्मल्ली हामीले वाटर हुन्छ भनेर है कन्सिडर गर्छौँ, जमिन मुनि चाहिँ पानी वाटर टेबलभन्दा मुनि नै कुरा गर्छौँ होइन, वाटरको कारणले गर्दा चिप्लिन्छ भन्ने बढी हुन्छ। वास्तवमा त रियल फिल्डमा त के हुन्छ भन्दाखेरि यतापट्टिबाट माथिपट्टि लोड दिइरहेको हुन्छ होइन, साइडबाट यताबाट पनि लोड दिएको हुन्छ, यताबाट पनि लोड दिएको हुन्छ, यताबाट पनि लोड दिएको हुन्छ। हामीले टेस्टको थ्रु आउट the test गर्दाखेरि कहिले पनि यो कुरा गरेनौँ कि वाटरको कारणले गर्दाखेरि के प्रेसर आउँछ, त्यो स्ट्रेसलाई हामीले कहिले पनि कन्सिडर गरेनौँ। दुईवटा कुरालाई मात्रै कन्सिडर गऱ्यौँ, माथिबाट लोड दियौँ, होरिजेन्टली लोड दियौँ, त्यसको कारणले गर्दा सोइलमा सियर फेल के हुन्छ भन्ने कुरालाई मात्रै हेऱ्यौँ। यहाँ पोर वाटर प्रेसरको कुरा, अन्य अन्य विभिन्न किसिमका कुराहरू जुन सोइलभित्रको भोइडमा भएका इयरको कुराले चाहिँ त्यो सियर फोर्समा कस्तो इफेक्ट गर्छ भन्ने कुराको बारेमा चाहिँ यसले केही पनि कुरा गरेन है। त्यो टेस्ट माथि टेस्टको प्रोसिड्युरबाट थाहा हुन्छ यो कुरा। अब फेलियर प्लेन is predetermined होइन, हामीले के भन्यौँ भन्दाखेरि चाहिँ त्यो टेस्टमा चाहिँ अलरेडी एउटा प्लेन बनायौँ यसरी, यो दुईवटा चाहिँ मोल्ड राखेँ, माथि एउटा तल एउटा, र एउटा चाहिँ दुईवटा उसको भाँडाको बिचमा चाहिँ एउटा स्पेस भयो भनेको दुईवटा जोड्ने ठाउँ जोइन्ट भयो। अब यो मैले यताबाट ठेलेँ भने त सोइल त यही जोइन्टबाटै फेल हुन्छ नि। अब रियल फिल्डमा त यो त कस्तो जहाँबाट पनि फेल हुनसक्छ नि, यो त सियर एउटा फिक्स प्लेनबाट फेल हुन्छ भन्ने त थाहा हुँदैन नि त रियल फिल्डमा होइन। भनेपछि अब यसरी टेस्ट गर्नु सोइलमा चाहिँ हामीले प्रिडिटरमाइन नै सियर फेलियर चाहिँ मानेर सियर टेस्ट गर्नु पनि एउटा नराम्रो हो, रियल फिल्डसँग यो म्याच गरेन भन्ने कुरा आयो होइन। र टाई र के अरे यो टाउ र सिग्मा एन क्यालकुलेसन गर्दाखेरि चाहिँ इनकरेक्ट क्यालकुलेसन गर्यो भन्ने कुरा चाहिँ के भन्न खोजेँ भन्दाखेरि वास्तवमा यो टेस्टलाई यही टेस्टबाट पर्फर्म गरे पनि टाउ भनेको हामीले के भनेको छौँ भन्दाखेरि सियर फोर्स कति लागिरहेछ त्यसको एरिया भनेको छौँ। सिग्मा एन भनेको के भनेका छौँ भन्दाखेरि फेरि माथिबाट कति फोर्स लागिरहेछ त्यो बाहिर त्यसको एरिया भनेको छौँ। यो एरिया चाहिँ के हुनु पर्थ्यो अरे भन्दाखेरि रियलमा इफेक्टिभ एरिया हुनुपर्थ्यो भनेको क्या। इफेक्टिभ एरिया भनेको के हो भन्दाखेरि जस्तै हामीले यो दुईवटा प्लेन भयो, के अरे दुईवटा माथिको एउटा सोइल भयो, तलको एउटा भाँडामा सोइल छ, मैले यसलाई ठेलिसकेपछि मैले एउटा लोड लगाइसकेपछि यो के भयो भन्दाखेरि यसरी यहाँ आयो, यसरी आयो नि हेरे, मैले F1 load लगाउँदाखेरि स्लाइड भयो, भनेपछि यो इफेक्टिभ एरिया भनेको A1 भयो क्या अहिले। फेरि मैले F2 load लगाएँ भने के हुन्छ भन्दाखेरि यहाँबाट अझै सर्छ यसरी, यो यहाँ थियो भने अब यता सर्छ यसरी, यता अलिकति यता सर्ला होइन, यसरी सर्ला। यसको लागि इफेक्टिभ एरिया भनेको यति हो क्या, A2। हेर त उसले जहिले पनि यो माथिको यसले यो डाइरेक्ट सियर टेस्ट क्यालकुलेसन गर्दाखेरि हामीले एउटा ए को कुरा मात्रै गर्ने, यो पुरै एरिया लिन्छ। यो वल्लो छेउदेखि पल्लो छेउसम्म क्रस सेक्सन एरिया कति छ, यो क्रस सेक्सन है, यो सर्कुलर हुन्छ, सर्कुलरको माथिबाट एरिया यसरी यसले यो यताबाट यो अगाडिबाट हेरेको हो, माथिबाट हेऱ्यो भने सर्कुलर हुन्छ, यसको क्रस सेक्सन एरिया ए हुन्छ। उसले through out the A use गर्यो, तर गर्नुपर्ने के थियो भन्दाखेरि इफेक्टिभ एरिया युज गर्नुपर्ने थियो होइन। पर्टिकुलर जस्तै मैले फोर्स F2 लगाउँदाखेरि त F1 भन्दा त कम फोर्स छ, अथवा मैले F force लगाउँदाखेरि ए थियो, F1 लगाउँदाखेरि A1 भयो, यसरी चाहिँ एरिया घट्दै गइरहेछ, तर उसले चाहिँ सधैँभरि एउटै एरिया छ भनेर भन्यो। भनेपछि यो टाउ र या सिग्मा एन क्यालकुलेसन गरेको पनि इनकरेक्ट हो। त्यस कारणले गर्दाखेरि चाहिँ डाइरेक्ट सियर टेस्टलाई चाहिँ हामीले युज गर्दैनौँ। र एकदमै यो इम्पोर्टेन्ट क्वेसन हो, what are the limitation of चाहिँ डाइरेक्ट सियर टेस्ट भनेर सोध्छ। यसमा चाहिँ कन्फ्युजन हुनु भएन, यसले मिलाएर होइन के के कुरा टक्क हामीले टेस्ट गर्दाखेरि के के कुराहरू चाहिँ इग्नोर गरेका छौँ त्यो कुरालाई चाहिँ मिलाएर लेख्नुपर्ने हुन्छ।
है।
दाइ त्यो पोइन्ट नम्बर 1 कसरी लेख्ने?
पोइन्ट नम्बर 1मा चाहिँ के लेख्ने भन्दाखेरि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि जस्तै यो पोइन्ट नम्बर 1ले भन्न खोजेको चाहिँ जस्तै रियल फिल्डमा त यो सोइल हामीले यो टेस्ट गर्ने भने त रियल फिल्डको सोइलको बिहेभियर कस्तो हुन्छ भनेर हो नि त। टेस्टबाट त हामीलाई के थाहा हुन्छ भन्दाखेरि कुनै पनि ठाउँमा ल्यान्डस्लाइड गइरहेछ अथवा सियर फेल भइरहेछ भने त्यो सियर फेल हुँदाखेरि चाहिँ अब जस्तै त्यस्तै खालको फेलियर चाहिँ हामीले ल्याबमा गराउन लाग्यो नि त। त्यस्तै खालको फेलियर चाहिँ त्यो रियल फिल्डमा सोइल फेल हुँदाखेरि कति स्ट्रेसमा फेल हुन्छ, कति सियर फोर्स लाग्यो भने फेल हुन्छ भन्ने कुरा हामीले ल्याबमा टेस्ट गर्न खोजेको त्यो माटोको। भनेपछि त्यो रियल फिल्डमा त के हुन्छ भन्दाखेरि सोइलमा चाहिँ भोइड हुन्छ, भोइडमा वाटर हुन्छ हैन। वाटरको कारणले गर्दा हामीले कन्सोलिडेसनमा कुरा गरिसक्यौँ, पोर वाटर प्रेसर लाग्छ। जस्तै मैले माथिबाट एउटा कुनै लोड लगाइसकेपछि त्यो भोइडमा वाटर छ भने के हुन्छ भन्दाखेरि त्यो वाटरले पनि त्यो सोइल पार्टिकलहरूलाई के लगाउँछ, फोर्स लगाउँछ। भन्दाखेरि अब हामीले त के गर्यौँ भन्दाखेरि यो टेस्टमा त काहीँ पनि पोर वाटर प्रेसरको कुराहरू काहीँ गरेनौँ नि हो। यो किन लिमिटेसन भयो भन्दाखेरि यो टेस्टमा चाहिँ डाइरेक्ट सियर स्ट्रेन्थ टेस्टमा चाहिँ पोर वाटर प्रेसरको कन्सिडर गरेन, बट एक्चुअल रियल फिल्डमा चाहिँ पोर वाटर प्रेसरको कारणले गर्दाखेरि सियर स्ट्रेन्थमा इफेक्ट हुन्छ, त्यही भएर चाहिँ यो एउटा लिमिटेसनको रूपमा भयो भनेर लेख्नु पर्यो। बुझ्यौ? के कन्फ्युजन भयो कि?
बुझ्यो दाइ, बुझ्यो।
बुझ्यो है। ल मिलाएर अब लेख्दै न फाटफुट पारेर। यो 4 मार्क्समा सोध्छ यो क्वेसन, 4 मार्क्समा सोध्छ होइन, 4 मार्क्समा 3 देखि 4 मा सोध्छ। अब लेख्नु पऱ्यो। अब यो एउटा टेस्ट भयो, अब यो लिमिटेसन भएपछि यो टेस्ट त युज गर्न सकेन, यो रियल फिल्ड जस्तो बिहेभ भएन। अब अर्को एउटा टेस्ट यहाँनिर डेभलप भयो, त्यो टेस्टले चाहिँ के भन्छ भन्दाखेरि ठ्याक्कै फिल्डमा जस्तो छ त्यस्तै कुरा चाहिँ यसले कन्सिडर गर्छ। त्यसको नाम हो ट्राइएक्सियल टेस्ट। ट्राइएक्सियल टेस्ट भने चाहिँ रियल फिल्डमा जस्तो खालको सोइलले स्ट्रेस बिहेभ गर्छ त्यस्तै खालको स्ट्रेस दिएर चाहिँ टेस्ट गराउने खालको टेस्ट हो ट्राइएक्सियल टेस्ट। यसको बारेमा थोरै हामी इन्ट्रोडक्सन मात्रै गरौँ, भोलि हामी यसको डिटेल गरौँ ल। मेरो एउटा सानो काम परेकोले टेस्ट है। ट्राइएक्सियल टेस्टमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ जस्तो एउटा फिगर हेरौँ न, यहाँबाट बुझिन्छ ल, यसको बारेमा लेख्नु ल। यो अहिले थोरै बुझ्नको लागि चाहिँ एउटा मैले फिगर भेटाएको थिएँ। यहाँ चाहिँ यसरी माथिबाट स्ट्रेस दिइन्छ, यहाँबाट लोड लगाइन्छ, यहाँबाट लोड लगाइन्छ, यसरी यहाँ माथिबाट लोड लगाइन्छ र यहाँ चाहिँ पुरै पानी हुन्छ, पुरै पानी, हेरे पानी। अहिले उसले के भनेको थियो, पोर वाटर प्रेसर चाहिँ त्यसले कन्सिडर गर्दैन। रियल फिल्डमा चाहिँ यताबाट नि पोर वाटर प्रेसर दिइरह होला, यताबाट नि पोर वाटर प्रेसर दिइरह होला, सोइलले आफ्नै पोर वाटर प्रेसर दिइरह होला भन्ने कुरा गरेको थियो। त्यो पोर वाटर प्रेसरको कुरालाई चाहिँ उसले ब्यालेन्स गर्नको लागि त्यो लिमिटेसनलाई चाहिँ हामीले चाहिँ मध्यनजर गर्दै ट्राइएक्सियल टेस्टमा चाहिँ पोर वाटर प्रेसर दिने खालको व्यवस्था गरियो। यसो सोइल स्याम्पल हामीले टेस्ट गर्ने सोइल स्याम्पललाई यताबाट नै वाटरले प्रेसर दिन्छ, यताबाट नै वाटरले प्रेसर दिन्छ, यताबाट यो पोरस प्लेट हुन्छ है, तलबाट पनि पानी माथि छिर्न सक्छ, पोरस प्लेट हुन्छ यो, पानी छिर्न सक्छ, चारैतिरबाट चाहिँ वाटरले प्रेसर दिन्छ। पहिलो स्टेप। दोस्रो लिमिटेसन के थियो त? दोस्रो लिमिटेसनमा चाहिँ यसमा चाहिँ के गरिँदैन भनेको थियो। दोस्रो लिमिटेसनमा चाहिँ फेलियर प्लेन चाहिँ प्रिडिटरमाइन हुन्छ भनेको थियो हैन। अब यहाँ चाहिँ के गर्यो, सोइल पुरै हालिसकेपछि अब हामीले यसरी माथिबाट लोड बढाउँदै जान्छौँ, माथिबाट लोड पनि बढाउँदै जान्छौँ। यसमा लोड माथिको लोड कन्सटेन्ट हुँदैन, लोड हामी बढाउँदै माथिको लोड इन्क्रिज गराउँदै जान्छौँ, इन्क्रिज गराउँदै जान्छौँ। इन्क्रिज गराएपछि सोइलमा यो वाटर पनि प्रेसर बढ्दै जान्छ अनि यो वाटरमा पनि हामीले प्रेसर दिन्छौँ है। यहाँ बाहिर एउटा सिस्टम हुन्छ होइन, त्यो सिस्टमको थ्रुबाट वाटरमा पनि प्रेसर बढाउँदै जान्छौँ। बढाइसकेपछि दुइटै प्रेसर रियल फिल्डमा त त्यही हुन्छ नि, माथिबाट पनि लोड बढेको बढै जान्छ अनि छेउतिरबाट पनि प्रेसर दिन थाल्छ, त्यसपछि सोइल फेलियर हुन्छ। रियलमा जस्तो खालको हुन्छ नि सोइल फेलियर, त्यस्तै खालको चाहिँ यसरी एउटा हामीले ल्याबको सिस्टम बनाएर ल्याबमा चाहिँ टेस्ट गरिन्छ भने त्यसलाई हामीले ट्राइएक्सियल टेस्ट भनिन्छ है। यो एउटा सिम्पल फिगर हो, भिजुलाइज गर्न मात्रै हो, तर यो इक्जाममा त्यो बनाउनु पर्दैन। हामी कसरी लेख्ने इक्जाममा भन्दाखेरि चाहिँ ट्राइएक्सियल टेस्ट चाहिँ एकदमै धेरै सोध्छ इक्जाममा। यहाँबाट न्युमेरिकल पनि सोध्छ, यहाँबाट चाहिँ डेरिभेसन पनि सोध्छ। यहाँ ट्राइएक्सियल टेस्टको तिनवटा फरक फरक टेस्टहरू छन्। जस्तै एउटा फिगर बनाउने, फिगर बनाइसकेपछि मैले यसरी यहाँनिर एउटा सोइल स्याम्पल, अहिलेको त्यो अहिलेकै फिगर याद गरेँ, एउटा सोइल स्याम्पल थियो यहाँनिर, यसरी सोइल स्याम्पल होइन। सोइल स्याम्पल भएपछि माथिबाट मैले लोड दिने सिस्टम राख्छु यसरी, यसले लोड दिन्छ होइन यसरी, ल ल मान यसरी यसरी यसले यहाँनिरबाट लोड दिइरहेको हुन्छ। यसलाई हामीले डेभिएटोरिक स्ट्रेस भन्छौँ यहाँनिर, र माथिबाट नर्मल स्ट्रेसै हो यो भनेको, नाम मात्रै फरक हो। यहाँ पुरै पानी राख्छौँ होइन, ट्राइकल टेस्टको बारेमा लेख्नु पऱ्यो भने यसरी पानी राख्छौँ। यो सोइल स्याम्पल, यहाँ सोइल हुन्छ पुरै होइन। अब यहाँबाट के हुन्छ भन्दाखेरि यसरी पानीलाई चाहिँ यहाँ भोइडमा भएको पानीलाई हामी ड्रेन गर्न दिन्छौँ होइन। हामीले कन्सल्टेसनमा के भनेको छौँ, पानीलाई चाहिँ निकाल्न माथिबाट स्ट्रेस लगाएर पानी निक्लिन्छ भन्छौँ। यसरी हामीले यसरी यसलाई पानीलाई ड्रेन आउट हुन पनि दिन्छौँ, कहिले हामी ड्रेन आउट हुन दिन्छौँ, कहिले हामी ड्रेन आउट हुन दिँदैनौँ। त्यसको नाम छ फरक फरक। यसरी एउटा भल्भ राखिदिन्छौँ, यहाँबाट कति प्रेसर छ भनेर हामीले मेजर गर्छौँ, यहाँ पानीको प्रेसर कति छ भनेर। यो भल्भलाई हामीले कहिले क्लोज गर्छौँ कहिले ओपन गर्छौँ। यसरी यो भल्भ, यसलाई हामीले ड्रेनेज भल्भ भन्ने होइन। यो भनेको यसलाई यो सेल बाहिरबाट एउटा फिक्स एउटा स्ट्यान्डर्ड मोल्ड हुने भएको कारणले यसलाई हामीले सेल भन्छौँ होइन। वाटर एट हाई प्रेसरमा हुन्छ, यहाँको वाटर चाहिँ यहाँभित्र चाहिँ वाटर हुन्छ, जुन चाहिँ वाटर एट हाई प्रेसरमा हुन्छ होइन। र यहाँबाट चाहिँ यसको प्रेसर कति छ भनेर मेजर गर्नको लागि एउटा सिस्टम पनि यहाँ एट्याच गरिन्छ। यसरी मैले एउटै एउटै गरेँ, यो वाटरको प्रेसर कति छ त भनेर र प्रेसर नाप्ने सिस्टम पनि यहाँनिर राखेको हुन्छ यसरी। ल यसरी वाटरको प्रेसर कति छ भनेर नाप्छ यसरी। ल यो भयो, यहाँ वाटरको प्रेसर नापिन्छ होइन। यो to measure cell pressure, cell pressure measure गर्नको लागि यस्तो सिस्टम हुन्छ। एउटा मैले ऱ्यान्डम बनाएँ होइन, फिगर यति बनाएपछि हुन्छ, यो बाङ्गो टिङ्गो भयो फिगर, अब मिलाएर लेखौँ, यसरी गरिन्छ। अब हामीलाई थाहा छ, हामीले रियल फिल्डमा के भनेको थियौँ भन्दाखेरि एउटा सोइल स्याम्पललाई हामीले फाउन्डेसन केही डेप्थको फाउन्डेसन तल गएर हेऱ्यौँ भने माथिबाट एउटा स्ट्रेस लाग्छ, त्यसलाई हामीले सिग्मा 1 भन्छौँ, मेजर स्ट्रेस। तलबाट त्यसलाई इक्विलिब्रियम, यो त अहिले सोइल स्याम्पल त यहीँ बस्छ भनेपछि तलबाट पनि एउटा स्ट्रेस लाग्नु पऱ्यो होइन। यहाँ एउटा अहिले हामीले एट्याच गरेको थियौँ, एउटा फिक्स एउटा सिस्टम एट्याच गरेको थियौँ, यहाँबाट चाहिँ यसले तलबाट माथिबाट जति भयो त्यति तलबाट पनि थेग्ने गर्दछ होइन। यसरी यहाँबाट यसरी यो भयो, यसलाई हामीले सिग्मा 3 भन्छौँ। यो सोइल स्याम्पल रियल फिल्डमा यस्तै खालको हुन्छ। यहाँ पनि हामीले रियल फिल्डमा पनि यसै गरी नै दिने सिस्टम बनाउँछौँ है। अब यहाँबाट के हो त भन्दाखेरि चाहिँ सिग्मा 3 भन्ने कुरा यहाँ लेख्नु पऱ्यो भने चाहिँ हामीले कन्फाइनिङ भन्छौँ। कन्फाइन, चारैतिरबाट कन्फाइन गरेर चाहिँ यो सिलिन्डरिकल सेपको हुन्छ होइन, गोलो, त्यसमा चाहिँ चारैतिरबाट सिलिन्डरको वरिपरिबाट नै वाटरले प्रेसर दिइरहेको छ, त्यही भएर यसलाई हामीले कन्फाइनिङ प्रेसर भन्छौँ सिग्मा 3लाई। Sigma 3 as a confining pressure हो। प्रेसर कहिलेकाहीँ हामीले यो सेल इक्जामतिर क्वेसनमा सेल प्रेसर भनौँ भने पनि झुकिनु भएन, एउटै कुरा हो सेल प्रेसर पनि, सेलमा भएको पानीले दिएको प्रेसर भएर यो टेस्टको लागि चाहिँ सेल प्रेसर पनि भनिन्छ यो कन्फाइनिङ प्रेसरलाई। सिग्मा 3 भनेको त्यो हो है। अनि सिग्मा 1 भन्ने हुन्छ, सिग्मा 1 भनेको मेजर प्रिन्सिपल स्ट्रेस हो। जस्तै मैले यहाँबाट सिग्मा डेल भने ल, जुन हामीले यो माथिबाट दिने त्यो स्ट्रेस छ, फोर्स छ, त्यो चाहिँ अहिले सिग्मा डेल हुन्छ, चेन्ज हुन्छ, प्रत्येकचोटि चेन्ज हुने भएको कारणले गर्दा सिग्मा के अरे डेल सिग्मा भने चेन्ज इन स्ट्रेस भने यसलाई हामीले मेजर प्रिन्सिपल स्ट्रेस भन्छौँ। यसलाई माइनर प्रिन्सिपल स्ट्रेस भन्दा नि हुन्थ्यो, अहिले यहाँ कन्फाइनिङ प्रेसर भन्ने भएर यो टेस्टको लागि चाहिँ स्ट्रेस लेख्ने। यो चाहिँ कति हुन्छ, यसको भ्यालु कति हुन्छ, यहाँबाट पानीले प्रेसर दिइरहेछ सिग्मा 3, यहाँबाट पानीले प्रेसर दिइरहेछ सिग्मा 3, यहाँ पानीले प्रेसर दिइरहेछ सिग्मा 3, भने यहाँनिर चाहिँ भर्टिकल स्ट्रेस कति हुन्छ भन्न सक्छ? सिग्मा वानको भ्यालु यो पोइन्टमा सोइलको माथि टपमा कुरो बुझ्यौ? सिग्मा वान भनेको त यहाँनिर माथिबाट लागेको यो भ्यालु हो नि त। यो भ्यालु भनेको यो पोइन्टमा चाहिँ माथिबाट कति फोर्स दिएको छ भनेर मैले लेखेँ भने कति लेख्नुपर्छ?
डेल सिग्मा माइनस वाटरले दिएको।
सिग्मा प्लस वाटरले दिएको थियो भने होइन र?
प्लस प्लस।
गुड, त्यही हो। ल यति थियो सिग्मा वान र सिग्मा टू भन्ने कुरा बुझ्नु पऱ्यो है। यतिसम्म केही कन्फ्युजन छैन होला है। अब यो ट्राइएक्सियल टेस्ट चाहिँ के हो त भन्दाखेरि ट्राइएक्सियल टेस्ट नै यो ट्राइएक्सियलै टेस्ट होइन, ट्राइएक्सियलमा चाहिँ केही हामी ट्राइएक्सियललाई केही पार्टमा डिभाइड गरेर टेस्ट गर्छौँ, त्यही भएर यसको नाम फरक फरक छ है। अब इक्जाममा चाहिँ यसरी ट्राइएक्सियल टेस्ट भनेर सोध्दैन, के भनेर सोध्छ भन्दाखेरि यति भयो होला सायद। ट्राइएक्सियल टेस्टमा नम्बर अफ टेस्टहरू पर्फर्म गरिन्छ, त्यो नम्बर अफ टेस्टको नाम छ है। ट्राइएक्सियलमा तिनवटा टेस्ट गरिन्छ। अब इक्जाममा सोद्धाखेरि चाहिँ तिनवटा टेस्टको बारेमा सोध्छ हेर है। एउटा यसरी 1 2 3 12 नै लेखौँ। एकमा हुन्छ कन्सोलिडेटेड ड्रेन टेस्ट भन्ने हुन्छ है। अर्को हुन्छ यसलाई हामीले सिडी टेस्ट पनि भन्छौँ है। सिडी टेस्ट पनि भनेर कहिलेकाहीँ भनौँ भने झुकिनु भएन। Consolidation test, triaxial CD test भनेर कहिलेकाहीँ भन्छ। ट्राइएक्सियल सिडी टेस्ट भन्यो भने त्यो चाहिँ कन्सोलिडेटेड ड्रेन टेस्ट भन्ने बुझ्नु पऱ्यो है। अनि अर्को हुन्छ कन्सोलिडेटेड अनड्रेन टेस्ट, यसलाई हामीले सियु भन्छ। ट्राइएक्सियल सियु टेस्ट भन्यो भने यो नाम यो भनेर बुझ्नुपर्ने हुन्छ है। तिन नम्बरमा कहिले के हुन्छ, अब तिनटै अनकन्सोलिडेटेड अनड्रेन टेस्ट, यसलाई हामीले यु पनि भन्ने गर्दछौँ। यो भनेको अनकन्सोलिडेटेड, यो भनेको अनड्रेन। यसरी हामीले नम्बर अफ ट्राइएक्सियल टेस्ट चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पर्फर्म गर्ने गर्दछौँ। ट्राइएक्सियल टेस्ट गर्नु भनेको चाहिँ यी तिनवटा टेस्ट गर्नु हो है। ट्राइएक्सियल टेस्ट भनेको के हो र ट्राइएक्सियल टेस्टमा के के टेस्टहरू पर्फर्म गरिन्छ भनेर 5 मार्क्समा 4 मार्क्समा कहिलेकाहीँ थ्योरी पनि सोध्न सक्छ है। घुमाएर थ्योरी भनेको यसमा यस्तै सोध्ने हो। अब यो तिनवटा टेस्ट हामीले पर्फर्म गर्छौँ। यो भनेको चाहिँ के हो भन्ने कुरा आज बुझौँ, त्यसपछि यसको तिनवटा टेस्टको बारेमा भोलि सर र भनेपछि च्याप्टर सकिन्छ। अनि यो भेन्ट सेट टेस्ट भनेको थ्योरी मात्रै हो, त्यसबाट त्यति धेरै इम्पोर्टेन्ट छैन, इम्पोर्टेन्ट टेस्ट यहीँबाट हो। अब कन्सोलिडेटेड ड्रेन टेस्ट भनेको चाहिँ के भन्दाखेरि जस्तै यही माथिको एप सिस्टम त हामीले गर्ने ल्याबमा यही नै हो। यसमा कन्सोलिडेटेड ड्रेन टेस्ट भने चाहिँ यो पाइपको हामीले माथिबाट लोड माथिबाट लोड पनि लगाउँछौँ। माथिबाट लोड लगाउँदै गर्दाखेरि पाइपको ड्रेनेज पाइप चाहिँ हामीले ओपन राख्छौँ। यो ओपन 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 भनेको चाहिँ माथिबाट लोड लगाएपछि कन्सोलिडेटेड भनेको त यो यहाँनिर यो स्याचुरेटेड सोइल हुन्छ, यो स्याचुरेटेड हुन्छ, स्याचुरेटेड। यहाँ यो पानी यहाँभित्र जाने होइन है, यो बाहिरको सेल वाटरको प्रेसर चाहिँ यो सोइलभित्र जाँदैन, यो सोइल अलरेडी स्याचुरेटेड हुन्छ है, कुरा बुझ्नुपर्छ। सोइल अलरेडी स्याचुरेटेड हुन्छ, तर यो बाहिरको पानीले चाहिँ यसलाई प्रेसर मात्रै दिने हो। यो पानी यो बाहिरको पानी यो सोइलभित्र जाँदैन र यसको भोइडमा गएर बस्दैन है। यो कुरा यो टेस्टमा बुझ्नुपर्छ। यो भाँडाबाट पानी पाइप जाँदैन, यसले प्रेसर मात्रै दिने हो, पानीले प्रेसर मात्रै दिने हो। त्यो भएर स्याचुरेटेड सोइल हुन्छ। स्याचुरेटेड सोइलमा चाहिँ मैले माथिबाट थिचेँ भने स्याचुरेसनमा भएको भोइडमा भएको पानी चाहिँ बाहिर निक्लिनुलाई हामीले कन्सोलिडेसन भनिन्छ। हामीले कन्सोलिडेसनमा त्यही बनायो। र यसरी हामीले चाहिँ माथिबाट थिचिसकेपछि यो यहाँभित्र भोइडमा भएको पानी चाहिँ यो ड्रेनको थ्रुबाट चाहिँ बाहिर निक्लिन्छ होइन। यदि हामीले यो ड्रेन पाइप चाहिँ बाहिर ड्रेनबाट चाहिँ पानी बाहिर पठाउन दियौँ भने चाहिँ यो के हुन्छ, पानी बाहिर निक्लिन्छ, पोर वाटर प्रेसर जिरो हुन्छ। भनेको अर्थ मैले चाहिँ यो ड्रेन थुन्ने भने चाहिँ यो माथिबाट आएको लोड प्लस पानीको आफ्नो प्रेसरले दुइटा मिलेर पोर वाटर प्रेसर धेरै दिन्छ, तर हामीले भल्भलाई ओपन राखिदियो भने पानी निक्लिन्छ, पोर वाटर प्रेसर दिँदैन भन्ने त्यो कन्सेप्टको थ्रुबाट हामीले कन्सोलिडेटेड ड्रेन टेस्ट गर्छौँ। अनि ड्रेन भनेको पानी जान दिनु भनेको ड्रेन हुन दिनु। अब कन्सोलिडेटेड अनड्रेन टेस्ट भनेको चाहिँ हामीले यहाँनिर दुईवटा दुईवटा फेजमा यो टेस्ट गर्छौँ। एउटा भनेको चाहिँ सेल फेज भन्छौँ। भनेको अर्थ चाहिँ पहिलो फेजमा चाहिँ हामीले यताबाट लोड लगाउँछौँ, यो सेल भनेको वाटर प्रेसर लगाउँछौँ। वाटर प्रेसर लगाउँछौँ भनेको साइडबाट प्रेसर, साइडबाट चाहिँ साइडबाट चाहिँ त्यो सोइलमा फोर्स दिउन्जेल चाहिँ हामीले यहाँबाट माथिबाट लोड लगाएको छैन, मैले साइडबाट मात्रै लोड लगाइरहेको छौँ भने चाहिँ हामीले यो ड्रेन ओपन गरिदिन्छौँ। अरे ड्रेन ओपन गरिदिन्छौँ साइडबाट लोड लगाउँदाखेरि चाहिँ। यो माथि चाहिँ साइडबाट लगाउँदाखेरि पनि ओपन गरिदिन्छौँ, माथिबाट थिच्दा पनि ओपन गरिदिन्छौँ है। माथि कन्सोलिडेटेड ड्रेन टेस्टमा चाहिँ यो भल्भ यहाँ मेन यो टेस्टमा ओन्ली चेन्ज हुने भनेको यो ड्रेनेज भल्भ चाहिँ हामीले ओपन गरेछौँ क्लोज गरेछौँ भन्ने कुरा मात्रै हो, होइन। साइडबाट प्रेसर दिउन्जेल चाहिँ हामीले भल्भ ओपन गऱ्यौँ, तर माथिबाट प्रेसर दिन थालिसकेपछि चाहिँ माथिबाट प्रेसर अप्लाई गर्न थालिसकेपछि अथवा स्ट्रेस अप्लाई गर्न थालिसकेपछि चाहिँ हामीले भल्भ क्लोज गऱ्यौँ भने त्यस्तो खालको कन्डिसनलाई हामीले के भन्छौँ भन्दाखेरि कन्सोलिडेटेड अनड्रेन टेस्ट भन्छौँ। र अर्को भनेको चाहिँ अनकन्सोलिडेटेड अनड्रेन टेस्ट भनेको हामीले साइडबाट भनेको यो पोर वाटर प्रेसरले यतापट्टिको सेल वाटर प्रेसरले यो सोइलमा प्रेसर दिँदाखेरि पनि हामीले भल्भ क्लोजै राख्छौँ र माथिबाट चाहिँ यो जुन स्ट्रेस दिँदाखेरि पनि माथिबाट चाहिँ यो सिग्मा डेल सिग्मा दिँदाखेरि पनि भल्भ क्लोजै राख्छौँ भने त्यसलाई हामीले अनड्रेन के अरे अनकन्सोलिडेटेड अनड्रेन टेस्ट भन्छौँ भनेर यो भल्भमा मात्रै भेरिएसन गरेर पानीको पाइपको भल्भ खोल्ने कि बन्द गर्ने भन्ने कुराको आधारमा र यो सेल प्रेसर र अर्को भनेको माथिबाट लगाउने स्ट्रेस, सियरिङ स्टेज भन्छ, दुईवटा स्टेज गरेर चाहिँ हामीले यो टेस्ट पर्फर्म गर्छौँ। एकदमै सजिलो छ यो र यहाँबाट न्युमेरिकल पनि धेरै सोध्छ, यहाँबाट चाहिँ टेस्टकै बारेमा पनि एक्सप्लेन गर्न सोध्छ। आज यति गरौँ, आज यतिसम्म के कन्फ्युजन छ भने डिस्कस गरौँ, नभए भोलि हामी यो गरेर यसको क्वेसनहरू गर्छौँ। के छ त आज?
छैन दाइ।
ल आज यति गरौँ न है त्यसो भए।
दाइ मलाई त्यो वाट्सएप ग्रुपमा हालिदिनु न।
ल ल म हालिदिन्छु।
हुन्छ।